नमस्ते सबैजनालाई। आजको हाम्रो कार्यक्रममा हामीले हाइड्रो पावर इन्जिनियर, उहाँ हाइड्रो पावरमै काम पनि गर्नुहुन्छ अनि उहाँसँग लामो समयको टिचिङ अनुभव छ अथवा उहाँ अध्यापन पेसामा हुनुहुन्थ्यो त्योभन्दा अगाडि। आज हामीसँग हुनुहुन्छ इन्जिनियर निराजन चिलवाल सर। सर नमस्ते, आरामै हुनुहुन्छ?
हस्, नमस्ते, धन्यवाद। सब ठिक छ।
तपाईँको एउटा करियर जर्नी चाहिँ रमाइलो देखियो हामीले तपाईँको चाहिँ स्टडी गर्दाखेरि, त्यो भएर पनि कन्भर्सेसन गरौँ भन्ने पनि भयो, किनभने हाम्रा सुन्ने धेरै यङ साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि भोलिको दिनमा करियर के हुन्छ, कता जाने, के तनावमा चलिरहेको हुन्छ नि त जिन्दगी।
हजुर।
त्यो भएर तपाईँसँग लगभग करियर फोकस भएर नै हामीले चाहिँ कन्भर्सेसन गर्ने विचार गरेका छौँ। अलिकति तपाईँको स्टुडेन्ट लाइफबाटै सुरु गरौँ न। तपाईँ नेसनल पढ्नुभयो ब्याचलर चाहिँ सिभिल इन्जिनियरिङ, कस्तो थियो पढाइ?
हजुर, ब्याचलर्स मेरो नेसनल कलेज हो। पढाइ नेसनल कलेजमा पढ्दाखेरि म लगभग टप 4 टप 5 स्टुडेन्ट मध्येकै हो। त्यो हाम्रो पालामा चाहिँ के अरे त्यो टप 4 भित्र पऱ्यो भने त्यो स्कलरसिप पनि हुन्थ्यो, त्यो सेमेस्टरको फी चाहिँ वेभ हुन्थ्यो। तर त्यो कस्तो त्यो बन्छु भनेर चाहिँ त्यो टप 4 भित्र पढ्छु भनेर पढाएको चाहिँ होइन। म नर्मल स्कुलै पढाएको हो, गाउँको स्कुल, सरकारी स्कुलै पढाएको हो होइन। अनि इन्ट्रेस्ट चाहिँ के थियो, एज इन्जिनियर बन्नुपर्छ भन्ने खालको इन्ट्रेस्ट चाहिँ +2 पढ्दाखेरिदेखि नै थियो। अनि ब्याचलर्स पढ्दै जाँदाखेरि चाहिँ त्यो इन्ट्रेस्ट भइसकेपछि चाहिँ त्यो पढ्ने क्रममा चाहिँ जस्तो पछि पढाउन पनि थालियो होइन। तर पढ्ने क्रममा मेरो एउटा बानी चाहिँ एउटा नर्मल बानी कस्तो हो भने त्यो टिचरहरूले दिनुभएको जुन एसाइनमेन्टहरू हुन्छ नि त्यो म आफै गर्थेँ। साथीहरूले गरेको लिएर आए पनि सारे पनि त्यो सार्दाखेरि चाहिँ तिनीहरूले गरे कसरी हो, त्यो त आएको चाहिँ कहाँबाट हो, त्यो थाहा पाएर चाहिँ के गर्थेँ, गर्ने गर्थेँ। त्यो गर्दा के हुँदो रहेछ भने आफ्नो मेमोरीमा बस्दो रहेछ। सार्न त जे सारे पनि भयो नि त, त्यस्तो किसिमको चाहिँ थिएन। अनि क्लासहरू चाहिँ सधैँ क्लासै गइन्छ भन्ने पनि थिएन फेरि। तर क्लास गइसकेपछि पढ्नुपर्ने चिज के के हो, ल्याब गर्नुपर्ने चिज के के हो, ती कुराहरू चाहिँ अन टाइममै गरिन्थ्यो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ पढाइ चाहिँ ठिक ठिकै भयो। ब्याक त एकपटक लाग्यो लाग्नु चाहिँ, तर त्यसपछि चाहिँ त्यो ब्याक पनि त्यति लागेन।
कुन विषय लाग्यो तपाईँलाई?
मलाई फ्लुइड लागेको थियो, फ्लुइड लागेको थियो लाग्नु चाहिँ।
फ्लुइड लाग्यो है, सबलाई लगाउने फ्लुइड चाहिँ किन लाग्दो रहेछ त्यो ब्याग चाहिँ?
अब किन लाग्दो रहेछ भन्ने कति कुराको एन्सर चाहिँ आफूसँग नै हुँदैन। जस्तो पढ्न पढाइकै हुन्छ, कहिलेकाहीँ के हुन्छ भने आफूले प्र्याक्टिस गरेको आफूले सोचे जस्तै खालको क्वेसन कहिलेकाहीँ नआइदिन पनि सक्छ।
अनि सिलेबस त पढाएको थियो होला नि त।
सिलेबस पढियो, सबै पढियो, तर त्यो 3 घन्टाको टाइमको फ्रेममा आफूले त ठिकै गरे जस्तो लाग्छ, कहिलेकाहीँ त्यो म्याच हुँदैन क्या, आफूले पढेअनुसार गरे अनुसार अब नुमेरिकली त्यो खालको नआइदिन पनि सक्छ। अनि त्यो 3 घन्टाको टाइम फ्रेममा कहिलेकाहीँ चाहिँ आफूले गर्दै जाँदाखेरि चाहिँ मैले ठिक गरिनँ भने थाहा पाए पनि टाइम हुँदैन। त्यो कारणले गर्दाखेरि चाहिँ भएको थियो। तर सकै भएको थिएँ, मेरो हेरिरहने साथीहरूलाई पनि थाहा होला, त्यतिखेर हामी फुटसल खेल्न आएको थियौँ, रिजल्ट चाहिँ फुटसल खेल्दाखेरि भएको थियो। अनि म पनि सकेको थिएँ, किन सक त एकचोटि न एकचोटि कोही फेल भयो भने त सक त भइहाल्छ होइन। तर त्यसपछि चाहिँ त्यस्तो लागेन,
त्यो चाहिँ मलाई चाहिँ त्यसमा कस्तो लाग्छ भने यो विद्यार्थीको मात्रै पनि गल्ती होइन होला, किनभने सबै विद्यार्थी त तपाईँको चाहिँ नपढ्ने हुँदैनन् नि त।
हुँदैन।
सर्टेन नपढ्ने पनि हुन्छन् क्लासमा, पढ्दै नपढ्ने नै हुन्छन्, तर सर्टेन विद्यार्थी त सिलेबस कभर गरेरै गएका हुन्छन् होइन।
हुन्छ, गएका हुन्छन्। हो,
कम्तीमा सिलेबस कभर गर्ने र गएका मान्छे 3 घन्टै जाँचमा बसेपछि त पाससम्म त हुनु पऱ्यो नि त, त्यतिसम्मको त क्वेसन सोध्न पऱ्यो नि त। भनेपछि त्यो क्वेसनमै पनि कहिलेकाहीँ गडबडी हो कि?
अब यो कस्तो हुन्छ भने मैले आफै म पढाएँ पनि कपी पनि चेक गर्ने, स्क्रुटिनी पनि गरियो, पूर्वाञ्चलका टियुका पनि गरियो होइन। तर कस्तो हुन्छ भने कहिलेकाहीँ चाहिँ अब यो खासमा ब्लेम अरूलाई लाउन सजिलो हुन्छ अरे होइन, तर त्यो ब्लेमको 50% ब्लेम चाहिँ आफैलाई लगायो भने 50% त्यो प्रब्लम सर्ट आउट हुन्छ अरे। अनि तर यसको रिजनै मै मात्रै हो भन्ने सोच्यो भने चाहिँ 100% नै सल्भ हुन्छ भन्ने एउटा भनाइ छ होइन। अब विभिन्न एक्सटर्नल कारण त हुन्छन्, तर त्यसको रिजन जिम्मा त म आफै लिन्छु। अब हो तपाईँको पढाएअनुसार आउँदैन, कहिले पढायो टिचरले पढाउनु नजाने केस पनि हुनसक्छ, क्वेसन सेटरले विभिन्न आफ्नो तरिकाबाट क्वेसन सेट गरिदिए पनि हुनसक्छ होइन। त्यो भएको हो भन्न म भन्न चाहिँ भन्दिनँ, तर मेरो कारणले गर्दा फेल भयो नि भन्छु म त्यसलाई चाहिँ अहिले। त्यस्तो त हुनसक्छ।
तर तपाईँ आफै टिचर भएर त्यसो भन्नुभएको मात्रै हो, तर मलाई चाहिँ आजको दिनमा पनि लाग्दैन मेरो कारणले फेल भएँ भन्ने मलाई लाग्दैन।
त्यो कहिलेकाहीँ
किनभने कस्तो हो भने बेसिक कुरा चाहिँ जुन नर्मल विद्यार्थी एकैजना पनि पास नहुने पनि भएको छ हाम्रो क्लासमा।
त्यो फ्लुइडमा पास हुँदाखेरि चाहिँ के भएको थियो भने काठमाडौँ इन्जिनियरिङ कलेज, जस कलेज नाम नलिउँ होइन, जस एबिसिडी कलेजहरूमा निल पनि गएको थियो कि त्यतिखेर हो।
हो, निलै गएको थियो हाम्रो पनि।
अनि 2-3 जना मात्रै पास भयो होइन। त्यो ब्याचमा हाम्रै साथीहरू पनि 2-3 जना मात्रै पास भएको थियो भने चाहिँ।
त्यस्तो हुँदैन नि।
अब पछि पछि चाहिँ फेरि हाम्रै कलेजमा राम्रो रिजल्ट आउँदाखेरि अरू कलेजको कम पनि आइरहेको थियो होइन। त्यतिखेर फेरि तपाईँ हामी पढ्दाखेरि त्यतिखेर त्यो निल जाने भन्ने नि हुन्थ्यो, कहीँ कुनै सब्जेक्टमा निलै गयो अरे फलानु कलेज भन्ने पनि हुन्थ्यो होइन। त्यस खालको
त्यो चाहिँ अब त्यो कहिलेकाहीँ त्यो पेपर सेट गर्ने अथवा क्वेसन सेट गर्ने सरहरूलाई पनि त्यो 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 उहाँहरूले पनि त्यसको चाहिँ भागीदार हुनुपर्छ। ती विद्यार्थीहरूलाई त्यति साह्रो
आफ्नो कामको इथिक्समा बसेर काम गरिदिने हो भने धेरै कुराको प्रब्लम सर्ट आउट हुन्छ।
हुन्छ।
एजुकेसन लाइनमा पनि त्यही हो, क्वेसन चेक गर्ने, क्वेसन बनाउने अनि पढ्ने विद्यार्थी, यो सबैले आफ्नो जुन नर्म्स हुन्छ नि आफ्नो लेभलको, त्यसमा बसेर मात्रै उसले काम गरिदियो भने यो 60-70% काम चाहिँ प्रब्लम चाहिँ सल्भ हुन्छ क्या।
त्यही त मैले पनि भने तपाईँको 100% विद्यार्थी त इथिक्समा बसेको हुँदैन हुँदैन।
हुँदैन,
तर त्यसमा त 25% 30% त हुन्छ नि त, जुनै क्लासमा पनि हुन्छ नि, त्यति त पढ्ने नै विद्यार्थी हुन्छ कि जसरी पनि होइन, त्यति त पढे उसले असाइनमेन्ट बुझाउने सबै कुरा गर्ने हुन्छ। बिचरा तिनीहरूलाई पनि पीडित बनाउने भने त्यो त एक्सटर्नल फ्याक्टरै भयो नि।
हुनसक्छ। अब कहिलेकाहीँ आफ्नै कारणले, जस्तो हाम्रो पालामा त मार्क्सै आउने हो नि त होइन, मार्क्सै आउँथ्यो 32 हो भने 22 23 यानि तपाईँ 29सम्म आएर पनि मान्छे फेल भयो रेकर्ड पनि छ क्या।
हो नि,
अब फेल त फेलै हो है फेरि, अब 2 मार्क्स पुगेन त फेल चाहिँ फेलै हो, तर 29 आउने, 28 आउने, 24 25 26 आउने त्यस्तो फेल हुने पनि धेरै हुन्थ्यो।
फेलै हो। ठिक छ, ती पनि एउटा चाहिँ फेज हो। अहिले पनि त्यो कुराहरू चाहिँ कसरी पनि भइरहेछ भने जस्तै हाम्रो एजुकेसन सिस्टम र विदेशमा हुने युनिभर्सिटीहरूमा हामीले सुन्दैनौँ यसरी मान्छे फेल हुन्छन् अथवा यसरी मान्छे चाहिँ कि त उनीहरू ड्रप आउट भएर जान्छन् होइन, उनीहरूलाई झ्याउ लाग्यो भने उनीहरू छोडिदिन्छन्, होइन भने त्यो पढ्छु नै गर्छु नै भन्ने मान्छे चाहिँ फेल भएको अहिलेसम्म विदेशको चाहिँ त्यस्तो खालको हुँदैन। नेपालमा चाहिँ जबरजस्ती पनि भनौँ न एउटा दबदबा सिर्जना गर्नलाई, क्वेसन एकदम गाह्रो सोध्यो भने चाहिँ म हिरो हुन्छु भन्नलाई त्यस्ता खालका मान्छेहरू पनि यही समाजमा, तपाईँ हाम्रै समाजमा छन् र ती मान्छेले गर्दा बिचराहरू धेरैको भविष्य बिगारेका छन् क्या।
छन् छन् बिग्रिएको छ,
किनभने सबै मान्छे टपर हुनुपर्छ, सबैले यहाँ आविष्कार गर्नुपर्छ भन्ने होइन नि त।
छैन होइन
इन्जिनियरिङमा पढ्न छिरेको मान्छेले कसैले त एउटा बेसिक पास गरेर भोलि गएर त साइडमा 10 दिन तपाईँको त्यो बाटो बनाएको ठाउँमा हेरोस् त जान्दैन 11औँ दिन।
हो जान्छ। अनि फ्युचर चाहिँ हुनोस् भन्छ नि, जस्तो फर्स्ट सेमेस्टर टप गरेर पास भएको मान्छेको भोलिको फ्युचर के हुन्छ नि थाहा छैन। हाम्रै साथीभाइ हेऱ्यो भने पनि यो त यो पनि पास होला र भने मान्छे पास भएर आज ऊ जागिर दिने ठाउँमा छ, त्यही बेला म टप गरेँ भने विद्यार्थी उसकै कम्पनी जागिर खाने कर्म चाहिँ स्टुडेन्ट पनि छन् नि त। तर कस्तो भने हाम्रो चाहिँ अलिकति बढी थ्योरी बेस नै हो। जस्तो विदेशतिरको हेऱ्यो भने के हुन्छ भने ग्रेडिङ खालको हुन्छ, यसले यति कुरा सिक्यो भने चाहिँ के भयो त भन्दा त्यो पास भन्ने भयो। जस्तो हाम्रो अहिले एसएलसी प्लस टूसम्म आउनु थाल्यो नि त, एसएलसीमा फेल हुँदैन, ग्रेड राखिदियो नि त। भनेको अर्थ के हो, पहिला त फेल टन्नै हुन्थे, अनि यसले यतिसम्म जान्ने खालको यसको ग्रेडिङ हो। इन्जिनियरिङमा पनि अब के हुन सक्यो त भन्दा यो इन्जिनियर त हो, तर कस्तो खालको त यतिसम्म जान्ने खालको डी ग्रेडको इन्जिनियर हो, सी ग्रेड भने जस्तो बी प्लस ल्यायो भने के हो त भन्दा बी ग्रेडको इन्जिनियर भने त होला नि। ए लिएर आयो भने के हो भन्दा ए ग्रेडको ए प्लस ल्यायो भने यो चाहिँ के हो त इन्जिनियर मध्ये पढ्ने मध्येको राम्रो हो। त्यसरी ग्रेडिङ गरिदियो भने के हुने भयो त भन्दा इन्जिनियर त इन्जिनियरै हो नि, त्यो खालको चाहिँ हो।
हो, त्यसो चाहिँ गर्नुपर्छ होला भन्ने मलाई चाहिँ लाग्छ। अब मैले भनेकै मात्रै किन हुनुपर्छ र फेरि होइन, अरूले भने पनि हुन्छ।
होइन हामीले लागेको कुरो चाहिँ अब जो नीति निर्माण गर्ने मान्छे छन् नि उनीहरूलाई पनि अब उनीहरूले नराम्रो होस् त भने हुँदैन, तर त्यो भित्र चाहिँ काम गर्ने मान्छे चाहिँ खराब भइदियो भने अब त्यो हुँदैन क्या।
दुःख दुःख पाइन्छ।
त्यही भएर त्यो एउटा भनाइ छ नि के अरे तपाईँको इन्स्टिट्युसन चाहिँ एकदम बलियो हुनुपर्छ अरे खास चाहिँ, भनेको संस्थाहरू बलियो हुनुपर्छ अरे कि व्यक्ति चाहिँ बलियो भएर हुँदैन अरे। जस्तो त्यो संस्थामा व्यक्ति त अस्थायी हो नि त, तर संस्था थाहै हो, संस्था रन गर्ने नियम कानुनहरू थाहै हुन् नि त। त्यो भएको कारणले गर्दा चाहे त्यो कन्ट्रीको केसमा होस्, चाहे जुनसुकै इन्स्टिट्युसनको केसमा होस्, तपाईँको त्यो ठाउँको संस्थागत जुन प्रणाली छ नि त्यसलाई तपाईँले चाहिँ इनबिल्ट राम्रोसँग गर्न सक्नुभयो भने व्यक्ति भनेको त जो आए पनि चल्छ अरे क्या भन्ने एउटा भनाइ छ। त्यो भएको कारणले गर्दा हाम्रो एजुकेसनमा पनि त्यस्तै किसिमको चाहिन्छ होला।
जागिरको कुरा गरौँ है त। तपाईँको 2069 साल भनेपछि 2073 सालतिर तपाईँ चाहिँ निस्किनु भयो होइन?
हो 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 हो।
त्यो बेलामा त भूकम्प पछाडि जागिर पाउने चान्स त तपाईँसँग बढी थियो होला कि प्याक भइसकेको थियो?
अब तपाईँले ठ्याक्क 72 भूकम्पको हामी 73 72मा निस्किने हामीभन्दा एक ब्याच सिनियरले चाहिँ सबैले जागिर पायो भूकम्पमा।
अँ, अँ।
हामी निस्किँदा त भूकम्पमा प्याकै भएको थियो। खासमा चाहिँ भूकम्पमा खाने जागिर चाहिँ थिएन कि त्यति अरूले खाए, किनभने लिमिटेड के छ भने आजकै दिनमा हेऱ्यो भने पनि तपाईँ भ्याकेन्सी कति देख्नुहुन्छ त नि?
ए त्यो अरूले खाइसके। अँ, अँ, छैन नि।
भ्याकेन्सी हेरौँ भन्यो भने तपाईँको प्राइभेट अर्गनाइजेसन जो डेभलपर छ तिनीहरूले डेभलप गरेको एउटा भ्याकेन्सी आउने भयो, गभर्मेन्टको लोकसेवाको भ्याकेन्सी भयो।
अँ, उम्, उम्,
कन्ट्री नै तपाईँको चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा गएन भने चाहिँ तपाईँको जति पढे पनि के हुन्छ त भन्दा यो जागिर क्राइसिस क्रिएट हुन्छ।
उम्,
अनि क्राइसिस क्रिएट भइसकेपछि मान्छेले म यो सोचेको थिएँ, मेरो करियर यो भन्न पाउँदैन कि। उसलाई कहिलेकाहीँ के हुन्छ भने ए भन्ने करियर बनाउँछु भन्दै जाँदा ऊ कहिलेकाहीँ बी भन्ने करियरमा पुगिसकेको हुन्छ।
उम्, उम्,
त्यो किनभने जे छ त्यसलाई ग्र्याब गर्नु पऱ्यो, बाँच्नु त पऱ्यो नि त। फेरि सबै मान्छेको त्यो फ्यामिली ब्याकग्राउन्ड एउटै हुँदैन। कसैलाई जागिर आवश्यकै हुन्छ ब्याचलर सकिने बित्तिकै, कसैलाई म 4 वर्ष ब्याचलर सकिएपछि म अझै पनि 4 वर्ष काम नगरिकन बरु मास्टर्स पढ्छु, म बरु केही केही सिक्छु भन्ने खालको पनि हुन्छ। तर नेपालको केसमा हेऱ्यो भने म्याक्सिममले के छ, के आवश्यकता छ भन्दा इन्कम सोर्सको त आवश्यकता छ। अनि समाजले पनि इन्जिनियर पढिसकेको छ, अब कामै गरे छैन भन्यो भने त के कि त यसले इन्जिनियरिङ पास गरे छैन अब ढाँटे क्या भन्ने हुन्छ एउटा, होइन। अर्को अब यसले के हो, यो त बिग्न नि सकेन क्या हो भन्ने खालको नि हुन्छ।
उम्।
त्यही भएर मान्छेलाई चाहिँ त्यो पैसा कति पाइन्छ भन्दा पनि सुरुमा जागिर चाहिँ चाहिएको हुन्छ क्या।
कति चाँडो बिकियो त त्यो बेलामा?
अब चाँडोको केसमा हेर्ने हो भने त मेरो रिजल्ट आएको थिएन खासमा, एट सेमेस्टरको रिजल्ट चाहिँ आएको थिएन।
चाँडै बिकियो त। अँ,
मैले एक्मी कलेज पढाएको सुरुमा होइन, एक्मी इन्जिनियरिङ कलेज सिधोपाइला थियो त्यतिखेर।
अँ,
अब त्यो टिचिङमा चाहिँ कस्तो हो भने यो प्रत्येक प्रोफेसनको आफ्नै के हुन्छ त भन्दा स्ट्रेन्थ हुन्छ नि त, एउटा स्ट्रेन्थ चाहिन्छ नि त।
उम्, उम्,
अब यो टिचिङमा चाहिँ के चाहिन्छ भने नलेज र कन्फिडेन्स चाहिन्छ।
उम्,
तपाईँसँग नलेज टन्नै छ, अगाडि गएर बोल्न सक्नु भएन भने त्यो बिक्दैन कि, किन टिचरलाई त कन्फिडेन्ट मान्छे चाहियो नि त, उसलाई बुझाइदिने मान्छे चाहियो नि त।
बिक्दैन। हो, हो, हो।
तपाईँको 50-60% तपाईँको 50-50 नलेज र तपाईँको चाहिँ कन्फिडेन्ट गफ in the sense technical गफ लाउन सक्ने खालको मान्छे भयो भने त्यो टिचिङमा बिक्छ।
उम्। गफ लाउने भन्दा पनि म्याटर नै दिनु पऱ्यो, कन्टेन्टै दिनु पऱ्यो भने त जे छ चिज त्यही दिनु पऱ्यो।
टेक्निकल गफ हो, टेक्निकल्ली चाहिँ उसले चाहिँ भन्न सक्यो भने चाहिँ त्यो मान्छे सेल हुँदो रहेछ।
उम्,
त्यतिखेर अब पढाइको केसमा ठिक ठिकै थियो। अनि त्यसपछि भ्याकेन्सी खोलिएको थियो, दियो। त्यसपछि अर्को एकजना हुनुभएको थियो, म चाहिँ वैकल्पिकमै थिएँ त्यतिखेर। अनि पछि मलाई फोन आउनु आयो, गएँ, सुरु गरेँ अनि पढाइयो, एक महिना पढाइयो।
उम्। तपाईँ वैकल्पिकको पनि तपाईँको छुट्टै कहानी छ फेरि।
म
कति ठाउँमा वैकल्पिक गरियो अहिलेसम्म?
त्यहाँ धेरै ठाउँ भइसक्यो, यो लगभग 4-5 ठाउँ भयो होला, गभर्मेन्टको त 3-4 ठाउँ भइसक्यो होइन। गभर्मेन्ट जस म एउटा के हो भने लाइफ भने चाहिँ यही हुन्छ भन्ने हुँदैन। जस्तो वैकल्पिक केसमा कुरा गऱ्यो भने चिलीमा हाइड्रो भन्ने छ नि, त्यसको पनि 7 तहमा मैले लगभग 74 सालतिरै चाहिँ त्यतिखेर म 7th लेभलमा त्यहीँ पनि म वैकल्पिक थिएँ होइन।
उम्, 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 उम्,
एनइएको 8th लेभलमा पनि वैकल्पिक भइयो लोकसेवाकै। विद्युत नियमन आयोगको 9th लेभलमा अस्ति भर्खर लगभग 2-4 महिना अगाडि कुरो होइन, त्यहाँ पनि पहिलो वैकल्पिक भयो होइन।
उम्, उम्,
अब यस्ता धेरै छन्, जस्तो यो कन्सल्टेन्टहरूमा चाहिँ 8 तहहरूमा केसमै पनि म धेरैचोटि वैकल्पिक भएको छु होइन।
उम्।
तर एउटा के छ भने वैकल्पिक हुन पनि त कसैले कसैलाई त हुनुपर्छ नि त। अब म भएँ, अब पोजिटिभ लिने हो क्या, जस्तो म भएँ मलाई चित्त दुख्यो,
अँ, अँ, अँ। अनि वैकल्पिक हुनु भने पनि त त्यो एक्सेप्टेड हुनुसँगैको त हो नि।
कुरो कस्तो हो भने त्यही भ्याकेन्सी दुइटामा आएको थियो भने म सेलेक्ट हुन्थेँ होइन।
अँ, हो, हो, हो।
तर त्यो भ्याकेन्सी एउटामा आएको थियो, त्यो कारणले गर्दा म सेलेक्ट भइनँ नि त, कुरो त्यति मात्रै हो।
उम्, उम्, उम्,
अनि त्यो भनिन्छ नि त्यो इम्पोर्टेन्स भन्ने चिज चाहिँ मान्छेलाई चाहिँ केसको इम्पोर्टेन्स के हो, कहाँ हुन्छ भन्ने कुरो। जस्तो मान्छेलाई 1 घन्टा मलाई टाइम दिएन भन्छ नि, त्यो 1 घन्टाको इम्पोर्टेन्स, 1 सेकेन्डको इम्पोर्टेन्स, 1 मिनटको, 1 मार्क्सको फरक हो।
उम्।
मान्छेले 1 मार्क्स के फरक पर्छ भन्छ नि, त्यो जसलाई पर्छ नि त्यसलाई थाहा हुन्छ कि त्यो चाहिँ।
परिसक्यो त। अँ,
दौडिने मान्छे तपाईँको चाहिँ म्याराथनमा दौडिनेलाई त मिली सेकेन्डको पनि फरक पर्छ नि।
अँ, अँ।
अब मेरै केसमा 1 मार्क्स अथवा 0.1 मार्क्सले पनि जो अगाडि आयो त्यो त आयो त, एक्सेप्ट गर्नु पऱ्यो नि।
ए,
त्यही भएर प्रत्येक चिजको इम्पोर्टेन्स हुन्छ। तर कुरो के हो भने त्यो लेभल पुग्नलाई मैले केही न केही पढेँ, केही न केही ज्ञान सिकियो नि त, केही न केही सिकियो नि त।
ज्ञान नभई कसरी वैकल्पिकमा पुग्यो त?
त्यो सिकेको चिज भोलि काम गर्दै जाँदाखेरि एउटै यही फिल्ड नै अब्सोल्युट हो, अर्को फिल्ड चाहिँ अब्सोल्युट होइन, अर्को फिल्ड चाहिँ काम छैन भन्ने चाहिँ होइन।
उम्, उम्,
प्रत्येक फिल्डको इम्पोर्टेन्स छ होइन। त्यो भएको कारणले गर्दा आफूले जानेको कुरो त इम्प्लिमेन्ट गर्न सकिन्छ। साथीभाइ गफ बसेर गफ गर्दाखेरि पनि ओहो यसलाई त्यो कुरो थाहा रहेछ भन्ने हुन्छ।
उम्,
अब त्यो चाहिँ लर्निङ हो।
उम्।
अब होला काहीँ न काहीँ त हुन लेखा होला, अहिले भएको ठाउँ पनि ठिकै छ, अब के न के त होला नि त, ठिक छ, यस्तै हो।
नराम्रो के छ र होइन? राम्रो छ, राम्रो। त्यसपछि तपाईँ हाइड्रो पावरतिर लाग्नुभयो। हाइड्रो पावर चाहिँ तपाईँ मास्टर जोइन गरेपछि लाग्नु भयो कि होइन?
ठ्याक्कै त्यो एक पछि बिचमा हाइड्रो पावर जोइन गरियो।
उम्,
त्यसपछि कस्तो भने अब मास्टर्स गर्नुपर्छ भन्ने किसिमको भयो। म गएर काम गरिसकेपछि कन्सल्ट्यान्ट, त्यो चाहिँ कन्सल्ट्यान्टबाट थियो होइन।
हाइड्रो पावरमा गइसकेपछि त्यहाँ चाहिँ कस्तो थियो त्यो तपाईँको जब? उम्,
कन्सल्ट्यान्टबाट काम गर्दाखेरि चाहिँ कन्स्ट्रक्सन सुपरभिजन अलिक बढी गर्नुपर्ने थियो, काठमाडौँ बेस नै हुन्थ्यो, कहिलेकाहीँ साइट पनि जानुपर्ने हुन्थ्यो।
उम्, उम्,
अनि पुल्चोकको इन्ट्रान्स दियो। अनि पहिलोपटक दिँदाखेरि चाहिँ त्यसपछि चाहिँ मेरो चाहिँ त्यो हाइड्रो पावर पढ्नलाई पुगेन।
उम्,
हाइड्रो पावर खुले भन्ने थियो, हामी सेकेन्ड, म चाहिँ सेकेन्ड ब्याच हो। अनि दोस्रो पटक चाहिँ अब होइन हाइड्रो पावर पढ्नुपर्छ भनेर आफूले अलिक मिहिनेत गरेर पढिसकेपछि नाम निस्केपछि चाहिँ अब यहाँ त क्लास त फिजिकल लिनु पऱ्यो।
उम्,
त्यो भइसकेपछि के भयो त भन्दा अब साइट जाने कामहरू त गर्न सकिँदैन। अनि त्यो जब क्विट गरेर चाहिँ त्यसपछि चाहिँ म हिल साइड कलेज पढाउन थालेँ।
उम्।
हिल साइडमा चाहिँ ठ्याक्कै अब बिहानदेखि बिहान क्लास हुन्थ्यो, अनि दिउँसो 2-3 बजीसम्म त्यहाँ पढाएँ। त्यसपछि मास्टर्स क्लास सुरु हुन्थ्यो।
त्यहाँ चाहिँ पार्ट टाइम कि कसो?
अहिले म फुल टाइम थिएँ, हिल साइडमा फुल टाइम पढाइयो।
उम्,
त्यसपछि मास्टर्स चाहिँ अनि बिहान त्यहाँ पढायो, दिउँसोमा अनि फेरि बेलुकी बेलुकी फेरि मास्टर्स पढ्यो।
अनि त्यसपछि अनि मास्टर्स 19 ब्याच हो, हामी सेकेन्ड ब्याच सकियो 21मा। त्यतिखेरसम्म हिल साइडमै थिएँ। मास्टर्स सकिसकेपछि पनि केही समय बसेँ।
मास्टर्समा टप गर्नुभयो तपाईँले?
मास्टर्सको म चाहिँ ब्याच टपर हो आफ्नो ब्याचको।
त्यो ब्याच चाहिँ तपाईँले टप गर्नुभयो। अनि हिल साइडमा पनि तपाईँ एज अ एचओडी काम गर्नुभयो?
सुरुमा एज अ लेक्चररै छिरे हो होइन। अनि लेक्चरर भइयो, सिनियर लेक्चरर, डिएचओडी पनि भने डिएचओडी पोजिसन पनि पुगियो होइन। अनि त्यसपछि एचओडी। कुरो चाहिँ कस्तो हुन्छ नि, यो प्राइभेटमा चाहिँ तपाईँले काम गर्नुभयो भने त्यो कहिलेकाहीँ चाहिँ के हुन्छ भने त्यो सोर्स फोर्स मात्रै हुँदैन कि यो मान्छे क्यापेबल चाहिँ, यसले चाहिँ यति काम गर्न सक्छ भनेर नि राख्ने पनि काम पनि गर्दो रहेछन्। म एचओडी हुँदा उमेर त धेरै थिएन होइन। तर के हुन्छ भने फिजिकल्ली चाहिँ परिपक्वता नभए पनि व्यवहारले मान्छे परिपक्वता देखाउन सक्यो भने चाहिँ त्यो मान्छे सेल हुन सक्दो रहेछ। फिल्ड फरक फरक हुन्छ। अब डिपार्टमेन्ट चलाउने भनेको टेक्निकल मात्रै नभए म्यानेजरियल स्किल पनि हुन्छ, लिडरसिप स्किल हुन्छ, विद्यार्थीले यसले कतिको कोअर्डिनेट गर्न सक्छ, कतिको यसले भने मान्छन्, अनि यसले टिममा बसेर कतिको काम गर्न सक्छ, त्यो क्यापेसिटी छ छैन भन्ने किसिमले हेरेर चाहिँ कलेजले मलाई बनायो होला। पहिले डिएचओडी भएपछि अनि फेरि केही समय काम गरियो, 6 महिना प्लस काम गरियो। त्यसपछि चाहिँ अनि एक वर्ष एचओडी काम गरेँ। अनि त्यसपछि चाहिँ अब के लाग्यो भने खासमा टिचिङ प्रोफेसन चाहिँ मैले प्रोफेसनल्ली बनाउँछु भनेर चाहिँ चुज गरेको चाहिँ होइन, क्लियर हुनुपर्दा। कारण के छ भने म टिचिङ गर्दै गर्दाखेरि चाहिँ मेरै रिलेटिभ्सले इन्जिनियरिङ सकेको चाहिँ यसले काम पाएन, पढाएर बसेको चाहिँ यसले काम खोज्दै आउनु भन्नुहुन्थ्यो। भनेपछि अझै पनि समाजमा त्यो रिपुटेड मान्छे हो। फेरि अझै पनि समाजमा के छ भने पढाउने भने चाहिँ यो चाहिँ के छ त भन्दा यो इन्जिनियरिङ काम होइन भन्ने खालको छ, सोसियल त्यो चाहिँ एक्सेप्टेन्स त्यस्तो खालको छ। र अर्को पढाउने चाहिँ प्रोफेसनलमा पनि के छ नि त भन्दा त्यो नेपालमा चाहिँ त्यो किसिमको प्रोफेसनल चाहिँ बनाइसकेको होइन जस्तो लाग्छ। सबैले ट्रान्जिसन फेजको रूपमा हेर्छन्। कसैलाई लोकसेवा लड्नु छ, केही समय पढाइदिउँ, विदेश जानु छ, जानुभन्दा अगाडि यसो पढाइदिउँ, कुनै मास्टर्स गर्दैछु, मास्टर्स गर्दा झन् कायदा नेपालमा बेलुकीमा मास्टर्स हुन्छ, दिउँसो के काम गर्ने हेर्नुहोस् पाइँदैन। के गर्ने त भन्दा कलेजमा पढाइदिउँ। अनि कलेजलाई पनि के हुन्छ, मास्टर्स गर्दै गरे मान्छेले अरू पढाइदियो भने एक कम्तीमा 2 वर्ष त टिक्छ यो।
अहिले मेरो पनि पढाउन सुरु गर्नुपर्ने छ। मैले अब पिएचडी गर्नु पऱ्यो यो मास्टर्स सकेपछि भने, त्यसको लागि पनि यसो पढाउँदै गरेको भन्ने चाहिँ चाहिने रहेछ।
त्यो
त्यो चाहिँ प्लस रहेछ। त्यो भएर अब म पढाउनेमा सुरु गर्न खोजिरहेको छु। कलेजहरू, कुनै कलेजहरूमा चाहिँ भ्याकेन्सी छ भने मलाई यसो कसैले पठाइदिनु होला।
तर पढाउने केसमा चाहिँ मेरो कस्तो छ नि, म बिहान घरबाट 7 बजी निस्केपछि म केही समय चाहिँ बेलुकी 1-1.5, 1-2 वर्ष चाहिँ म बेलुकी 8 बजी 9 बजी पनि पुगेको छु कन्टिन्यू पढाउने। कस्तो थियो भने मैले टियुका कलेज, क्याथोड कलेज पनि पढाएँ होइन, पूर्वाञ्चलका कलेजहरू त म्याक्सिमम् पढाएँ, पोखराकै एभरेस्ट कलेज पनि पढाएँ, पूर्वाञ्चलको एकमी, आर्यन, यो इस्ट होइन, अब हिलसाइडै भइहाल्यो, धेरै कलेज पढाइयो। त्यो प्लस बेलुकीमा मैले तपाईँको लोकसेवा प्रिपरेसन गर्ने क्लासलाई पनि पढाएँ। मैले लगभग 4-5 वर्ष भयो मैले लोकसेवालाई पढाउन थालेको, एपेक्सबाट सुरु गरेँ होइन पढाउनु चाहिँ। त्यो गर्दा बेलुकीसम्म पुगिन्थ्यो, तर कस्तो नि एकदमै हेक्टिक हुन्थ्यो कि बिहान निस्क्यो अनि दिनभरि दौड्यो, बेलुकी पुग्यो, घर आएको सुत्यो, बिहान उठ्यो फेरि हिँड्यो।
पैसा पनि कमिने रहेछ फेरि।
पैसा अब ठिकै हुन्छ प्रोफेसनमा
होइन, राम्रो कमिने रहेछ। हाम्रो एकजना ऊ लेखक बसन्त लेखकले सँग पनि कुरा गर्दाखेरि जस राम्रै हुन्छ दाइ भन्थे कि।
बसन्त सर हामी पहिले पढाइयो, अब हामीसँग गफ भइरहन्छ, चिनजानकै मान्छे होइन। तर कस्तो भने सधैँ सधैँ पढाइराख्दा चाहिँ कस्तो हुन्छ भने तपाईँको चाहिँ थ्रोटको प्रब्लम हुनसक्छ कहिले, टाइम म्यानेजमेन्ट भयो, सेड्युल भयो, अनि अर्को ग्रोथ।
दुःख चाहिँ हुन।
तपाईँले सर्ट टर्म हेर्ने कि लङ टर्म हेर्ने भन्ने हुन्छ। ल सर्ट टर्मलाई त ठिक छ, सधैँभरि बिहानदेखि बेलुकीसम्म पढाएर तपाईँ प्रोफेसन बनाउने हो कि होइन एउटा पाटो थियो। दोस्रो, तपाईँ कुनै एउटा चाहिँ संस्थागत भनेको तपाईँ केयुबाट छिर्नु भएको छ अथवा टियुबाट छिर्नु भएको छ, पियुको सेन्ट्रल क्याम्पसमा पढाउनुहुन्छ भने तपाईँको लाइफ त त्यहाँ ग्रो सुरु भयो नि त। अथवा कुनै कलेजमा तपाईँको लगानी छ, अब म त्यही प्रिन्सिपल छु, भाइस प्रिन्सिपल छु, एचओडी छु, अब म यही कन्टिन्यू गर्ने हो, त्यो इन्भेस्टमेन्ट छ भने तपाईँ त टिकिरहन सक्नुभयो नि त। अब म के हो त भन्दा न म चाहिँ पुल्चोकको टिचर हो न कहीँको हो, म बाहिरको हो, बाहिर मैले कहीँ इन्भेस्टमेन्ट पनि छैन। इन्भेस्टमेन्ट नभइसकेपछि त्यो थाहा छँदैछ कुन समयमा त्यो कट डाउन हुन्छ। अनि त्यो भइसकेपछि अब सधैँ यसलाई प्रोफेसन बनाउन मैले चाहिँ सक्दिनँ कि क्या हो भन्ने चाहिँ हो। तर के चाहिँ हो भने म आज पनि पढाउँछु। म अहिले काठमाडौँ आयो होइन, काठमाडौँ आउँदाखेरि नि म अहिले पनि लोकसेवालाई पढाउँछु। लाइसेन्स प्रिपेरेसन त कति पढाइयो पढाइयो होइन, मैले पढाएकै विद्यार्थीहरू पनि कति कहाँ कहाँ छन्, बेला बेला सर हामी यहाँ छौँ भनेर भन्छन् होइन। अब फास्ट ट्र्याक इन्स्टिट्युसन छ, त्यहाँ पनि पढाउँछु, अहिले पनि पढाउँछु। अस्ति भर्खर एनइएकै प्रिपरेसन थियो, त्यसलाई पनि पढाएँ होइन। अब पढाउँदा एउटा मजा के आउँदो रहेछ भने पहिला चाहिँ फिल्ड एक्सपिरियन्स कम थियो, अनि पढाइसकेपछि मास्टर सकिएपछि चाहिँ अनि अप्पर हाइड्रो पावरमा civil engineer as hydro power हेर्ने भन्ने हिसाबले हाइड्रो पावर इन्जिनियरको रूपमा पनि छिरिसकेपछि चाहिँ ठ्याक्क पढेको चिज इम्प्लिमेन्ट भएको छ।
इम्प्लिमेन्ट हुँदा के के इस्यु आउँछन्, कसरी काम गर्छन् भन्ने कुरा आँखाले देखेको होइन। अनि त्यो कुरालाई थ्योरी त आफूले पहिला पढिसकेपछि त्यो किसिमको मसँग स्ट्रेन्थ त थियो। अनि त्यो कुरालाई पढाउँदाखेरि चाहिँ विद्यार्थीलाई के चाहिन्छ जस्तो के चाहिँदो रहेछ भने एक लेभल एक्स्ट्रा चाहिँ पढाइदिनु सक्नु पर्दो रहेछ।
म त्यसमा तपाईँको रियल फिल्डमा कसरी काम हुन्छ भन्ने कुरा बुझाउनुपर्छ क्या।
हो, बुझाउन सक्नुपर्छ।
मैले पनि बुझेको त्यही हो। जस्तै कुनै टिचरले अथवा प्रोफेसरले चाहिँ आएर चाहिँ त्यो रियल फिल्डमा कसरी त्यसलाई भिजुअलाइज गर्न सकिन्छ भनिदिन सक्नुभयो भने उहाँ चाहिँ राम्रो टिचर हुनु नै हुन्छ, किन रियलमै त्यही हो नि त।
हो, राम्रो टिचरमा गनिन्छ। हो, त्यही हो। अब पढाएको छ आफैले, त्यो हुन्छ कस्तो थाहा छैन, अब थ्योरीमा यो हुन्छ मात्रै भनेर पढाएर त भएन नि त।
अब त्यसो अर्को तपाईँले भन्नुभएको एउटा ठुलो समस्या नेपालमा मैले देखिरहेको चाहिँ करियरको कुरामा चाहिँ जस्तै टिचिङ प्रोफेसनमा लाग्ने धेरैजना हुनुहुन्छ र उहाँहरूले यो वास्तवमा बुझ्नु पनि भएको छ होला, तर उहाँहरूले आवाज चाहिँ उठाउनु भएको छैन। जस्तै पूर्वाञ्चल युनिभर्सिटीमा कोही पढाउँदै हुनुहुन्छ, 10औँ वर्ष भयो, पोखरा युनिभर्सिटीमा पढाउँदै हुनुहुन्छ। अब उहाँहरूको त्यो चाहिँ करियर पाथमा चाहिँ उहाँ को हो त? सधैँ लेक्चरर हो उहाँ कि उहाँ एसिस्टेन्ट प्रोफेसर हो? उहाँ प्रोफेसर कहिले बन्नुहुन्छ जिन्दगीमा? त्यो केही टुङ्गो छैन
त्यो चाहिँ यस्तो छ, प्राइभेटमा तपाईँलाई एसिस्टेन्ट प्रोफेसर कसैले दिन्छु भन्यो नि, तपाईँले हो त्यो समस्या के हो त्यो दियो कि हो त्यो जस्तो त्यो एक्रिडेसन भन्छ नि, त्यो दिने संस्था नि छैन।
होइन, अरूले मान्नु पऱ्यो नि, होइन? त्यो मानेर को हुनु पऱ्यो क्या? एक्रिडेसन हो, छैन।
त्यो चाहिँ कस्तो हुनुपर्छ भने एज अ पूर्वाञ्चल युनिभर्सिटीको प्राइभेटै कलेज पढाए पनि पढाउनुको लागि यति मिनिमम क्वालिफिकेसन चाहिन्छ। त्यो चाहे त्यो आङ्गिक क्याम्पस पढाओस् चाहे प्राइभेट पढ के अरे एफिलिएसन लिएको कलेज पढाओस्। कारण किनभने जहाँ पढाए पनि क्वेसन बनाउनु त्यो आखिरमा उही टिचर हो नि त, फेरि मिक्स हुन्छ हेर्नुहोस्, पेपर चेक पनि मिक्स हुन्छ। तपाईँको आङ्गिक क्याम्पसकै टिचरले चेक गर्छ भने त छैन नि त, भनेको त दुइटै टिचर बराबर हुने त।
हो
त्यो भएको कारणले गर्दा त्यो खालको क्वालिफिकेसन सेट चाहिँ गरिदिएको राम्रो। त्यो भइसकेपछि एक्रिडेसन के हुन्छ भने एसिस्टेन्ट प्रोफेसर पुल्चोक के अरे पूर्वाञ्चल युनिभर्सिटीको हो, प्राइभेटमा हो भने त्यो पूर्वाञ्चलको अरू कलेजमा त कम्तीमा त्यो एक्रिडेट हुनु पऱ्यो नि त, मानिदिनु पऱ्यो।
हो हो
होला पोखराले नमानिदिनु सक्ले कि पोखराको फेरि अर्को हुनसक्यो सुरुको केसमा, तर ओभरअलमै कन्ट्रीले टिचिङ प्रोफेसनको लेक्चरर पोस्टमा इन्जिनियरलाई पढाउनलाई यो हुनुपर्छ, मास्टर्स गरे होला, यो यति एक्सपिरियन्स हुनु पऱ्यो, यति मिनिमम हुनुपर्छ भनिदियो भने विद्यार्थीको त्यो सिक्ने क्षमता पनि के सिकाइदिने टिचरले भनिदिने सिकाइदिने पनि बढी र विद्यार्थीलाई पनि सहज, अलिकति पढे लेखेको अलिकति बुझेको काम गरेको मान्छे भइदियो भने उसले जहाँ पाउने ज्ञान पनि बढी, त्यो गरिदिएको राम्रो। त्यो छ एउटा कलेजमा एसिस्टेन्ट प्रोफेसर छ, अर्कोमा जाँदा तपाईँलाई म सिनियर लेक्चर भन्दा लिँदैन भनिदिन्छ, भनिदियो त मान्दै मान्दैन।
मान्दै मान्दैनन्।
त्यही माथि तपाईँ पुल्चोक जानुभयो भने त अब मान्दै मान्दैन।
एकजनाको त पोखरा युनिभर्सिटीको एउटा कलेजको उहाँ चाहिँ प्रोफेसर भनेर लेख्नुहुन्छ, कलेजले उहाँलाई प्रोफेसरै दिएछ।
दियो
त्यही युनिभर्सिटी जसको एफिलिएटेड छ नि, युनिभर्सिटीले उहाँलाई प्रोफेसर मान्दैन
त्यो मान्दैन, त्यो खालको समस्या छ।
भनेपछि यस्तो खालको कुराले त कसरी करियर ग्रोथ भयो त?
हो, त्यो चाहिँ गाह्रो छ।
उहाँ कहाँको प्रोफेसर भयो त, होइन?
हो, त्यही कलेजको
अनि त्यसरी त कसरी मान्ने त? अर्कोले पनि त मान्नु पऱ्यो, समाजले मान्नु पऱ्यो।
त्यो चाहिँ गाह्रो छ। हो
भनेपछि सबैजनाले मान्ने खालको एउटा चाहिँ सिस्टम चाहिँ बनाइदिनु पऱ्यो कि ताकि करियर ग्रोथ होस् क्या, होइन?
हो,
जस्तै लेक्चरर भएको मान्छे म प्रोफेसरसम्म जान्छु भन्ने खालका मान्छे कति छन् कति छन् नि एकाडेमिक फिल्डमा लाग्छु भन्ने।
छन् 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 छन्।
तर ऊ टियुमा गयो भने अथवा केयुमा गयो भने चाहिँ बरु केयुमा पनि त खास त्यति छैन जस्तो लाग्छ। केयुमा छ क्यारे
केयुको त इन्जिनियरिङको प्राइभेटै छैन, ऊ आफ्नै सेन्ट्रल क्याम्पस मात्रै हो, उसको लिन्छ, लिइसकेपछि केयुले आफैले रिकगनाइज गर्छ।
गर्ने हो।
तर ऊ चाहिँ सरकारी भएको कारणले गर्दा त्यहाँ भइसकेका मान्छेले अरू सरकारी अरू प्राइभेटले चाहिँ एक्सेप्टेन्स गर्ने चलन चाहिँ छ।
हो, जस्तै टियुको चाहिँ एउटा चाहिँ आफ्नो छँदैछ, उहाँ प्रोफेसर कसरी हुने खुल्ने भन्ने एउटा सिस्टम छ।
हो
तर यो पनि टाइमली खुल्ने, जसले पनि अप्लाई गर्न पाउने, उसलाई त्यो तकमा दिने भनौँ न, ऊ बाहिर गएर जहाँ गएर पनि पढाओस् केही मतलब भएन, तर उसको एउटा क्वालिफिकेसन डिटरमाइन गर्ने खालको एउटा चाहिँ केही न केही आयोग, सेवा आयोग जस्तोले हो।
हो, बनाइदिनु पर्छ। अझ इन्जिनियरै पनि छ नि, जस्तो प्रोफेसनल इन्जिनियर भन्ने बन्यो नि त, त्यस्तै पढाउने टिचरको चाहिँ यो भनेर लेक्चरर हो, जहाँ प्राइभेट गरोस् चाहे सरकारी गरोस्, यति गरिसकेपछि यो सिनियर लेक्चरर हो।
अँ अँ
त्यो एक ठाउँ भएपछि के हुन्छ, यो नेपालको युनिभर्सिटीमा यो चाहिँ लागु हुन्छ भन्ने भएपछि बरु मान्छेले त्यसको लागि के के गर्नुपर्ने, पढाउनु पर्ने, एक्सपिरियन्स चाहिनु पर्ने, मास्टर्स गर्नुपर्ने, त्यो गर्न थाल्छ नि त।
हो
यहाँ त ब्याचलर्स गरेको मान्छे पनि उस्तै पऱ्यो चाहिँ काम गर्दै गएको कारणले गर्दा ऊ काँप्छ होइन, पढाउनु थाले हुन्छ, त्यस्तो खालको हो
त्यो पनि करियर ग्रोथ नदेखेर धेरैजना मान्छेले जहिले पनि यो चाहिँ ट्रान्जिसन फेज हो, यो बेलामा लोकसेवा तयारी गर्ने अथवा विदेश जाने जे गर्नका लागि पनि यो पढाउने भन्ने भएर पनि वास्तवमा एजुकेसन सिस्टम चाहिँ बिग्रिएको त्यो पनि हो, होइन?
हो हो हो, अलिकति गाह्रो भएको हो। तर प्रोफेसन फेरि एज अ प्रोफेसन कुनै नराम्रो भन्ने हुन्न, तपाईँको टिचिङ प्रोफेसन राम्रै छ। त्यो झन् कस्तो हो भने अरूलाई इन्जिनियर बनाउन सक्नु भने झन् राम्रो हो नि।
है, राम्रो छ नि, दिनभरि तपाईँको दिनमा पढाउने हो, पैसा पनि अहिले त राम्रै मानेको छु है मैले त।
होइन, त्यो धेरै राम्रो, ठिकै छ नि,
काठमाडौँमा बसेर त्यो नराम्रो पैसा होइन होइन।
ठिक छ।
अब
फेरि एकलट तपाईँ सेल भइसक्नुभयो भने फेरि के हुन्छ भने तपाईँको डिमान्ड बढ्छ कि।
हो
डिमान्ड भनेको चाहिँ कहिलेकाहीँ क्रिएट नै गर्न सक्नुपर्छ।
हो हो।
जस्तो कहिलेकाहीँ कस्तो एउटा के भनाइ छ भने तपाईँले कुनै पनि चिजको प्रब्लम देखाएर र यसको सोल्युसन यो हो भन्ने तपाईँले भन्न सक्नुभयो भने तपाईँ चाहिँ सेल गर्न सक्नुहुन्छ अरे कि।
उम्, उम्,
तपाईँ कुनै पनि मार्केटिङ भनेको त्यही हो, प्रब्लम देखाउन सक्नु पऱ्यो, तपाईँले यस्तो यस्तो प्रब्लम छ भन्न सक्नु पऱ्यो र यो प्रब्लमको सोल्युसन यो हो, मैले यसरी दिन्छु भन्न सक्नु पऱ्यो।
उम्,
त्यसपछि के हुन्छ, ए तपाईँ एउटा ग्यासको थियो नि, यो स्टोभमा ग्यासको चाहिँ यो प्रेसर रेगुलेटर यो राखेन भने त के हुन्छ, पड्किन्छ, यो हुन्छ, यसले प्रेसर रेगुलेट गर्छ, यो पड्कियो भने तपाईँको घर परिवार जान्छ, घर जल्छ, यो हुन्छ त्यो हुन्छ नि, ओहो यत्रो हुँदो रहेछ, अब क्यारी त यो यो राख्नुहोस् अनि मान्छे के इमोसनली के भयो, ओहो यति राख्दा त मेरो त ठिक हुँदो रहेछ, अनि कति पैसा पर्छ भन्छ, सुरुमै गएर यो राख्नुहुन्छ भन्यो भने के हो यो भाइ गइहाल भन्नु भन्छ नि।
उम्,
त्यही भएर जुनसुकै प्रोफेसनमा पनि पहिला चाहिँ त्यो प्रब्लम क्रिएट गराउन सक्यो भने चाहिँ अनि सोल्युसन दिन सक्यो भने सेल हुन्छ अरे।
उम्, उम्। भ्यालु हुनु पऱ्यो, आफ्नो भ्यालु हुनु पऱ्यो।
आफ्नो भ्यालु क्रिएट गर्न सक्नुपर्छ।
भ्यालु क्रिएट गर्न सकियो भने आफू सेलेबल हुने भइयो, नभए त कसले किन पत्याउँछ यो समाजमा?
गाह्रै छ, गाह्रै छ,
होइन, कसले कसलाई मान्ने भने क्या, किन चाहिँ मान्ने भन्ने पनि हो नि त। जब भ्यालु नै छैन भने उसलाई मानेर बस्नुपर्ने यहाँ फुर्सद पनि छैन नि।
छैन। तर आफूले हो आफूले पाएको अपर्च्युनिटीमा फेरि न्याय पनि गर्नुपर्छ।
अब भ्यालु छ भने मान्न पऱ्यो।
न्याय गरिसकेपछि भोलि त संस्थाले पनि होइन कहाँबाट आएको थियो भन्ने मतलब हुन्न कि अब यो मान्छे चाहिन्छ भन्ने क्रिएट चाहिँ गराउन सक्नुपर्छ क्या।
त्यो भएर अब हाम्रो जबकै कुरामा गर्दाखेरि चाहिँ हामीलाई च्यालेन्ज चाहिँ कहाँनिर छ जस्तो लाग्छ तपाईँलाई जब पाउने कुरामा? धेरैजना बेरोजगारहरू पनि हुनुहुन्छ, जब नपाउने।
अब यो जबको केसमा चाहिँ कस्तो छ भने यो ठ्याक्कै कस्तो हुन्छ भने यो नेसनलको तपाईँको ग्रोथ, जिडिपी, यहाँको डेभलपमेन्ट र त्यसपछि पढाइ चाहिँ ठ्याक्कै कनेक्ट हुँदो रहेछ कि।
उम्, उम्,
अब पढाइ भनेको एउटा चिज, त्यो पढाइ भनेको छुट्टै, पढ्दाखेरि ओन्ली पढ्ने हो। अब सकिसकेपछि के काम गर्नु पऱ्यो, काम भनेको कि त प्राइभेट गर्नु पऱ्यो, कि आफै इन्टरप्रेनर भएर काम गर्न सक्नु पऱ्यो, कि के हुनु पऱ्यो त भन्दा सरकारीमा नाम निकाल्न सक्नु पऱ्यो। सरकारीको कोटा फिक्स छ होइन, फिक्स पनि छ। तर नेपालमा पनि मैले त अलिक के लाग्छ भने एकपटक एक वर्षमा एउटा नाम निस्किसकेपछि सेन्ट्रलाइज सिस्टम गर्ने, एकपटक नाम निस्किसकेपछि त्यो वर्षको लागि चाहिँ ऊ के भयो भ्यालिड हुनु पऱ्यो, ताकि एउटै व्यक्ति चाहिँ तपाईँको चाहिँ 10 वर्ष 20 वर्षसम्म लोकसेवा लोकसेवा भनेर लड्ने निस्किएन, त्यसको लाइफ गएन।
उम्, उम्,
25 वर्षमा तपाईँको पास गरेको छ, 40 वर्ष 15 वर्ष गयो, 40 भयो, 40 वर्षमासम्म उसले एक्जाम मजाम भनेर बस्यो, अनि काम के गर्ने त त्यसले, गाह्रो छ नि त।
उम्।
जस्तो इन्डियामा के छ भने तपाईँको चाहिँ सेन्ट्रलाइज सिस्टम छ, त्यो गरिदियो भने के हुन्छ, दुईचोटि दिन्छ तिनचोटि दिन्छ, संस्थानलाई चाहिए पनि ऱ्याङ्किङ हुन्छ, ऱ्याङ्किङ भएपछि अब सडकमा जाने हो कि इरिगेसनमा जाने हो कि संस्थानमा जाने हो कि अथवा बोर्डहरूमा जाने हो, कहाँ जाने हो, उसले ऱ्याङ्किङ अनुसार त्यो वर्षको डिमान्ड अनुसार ऊ फिट भयो भने भयो, भएन भने भएन। नभए त्यहाँ त ए भन्ने संस्थाको लागि छुट्टै सिलेबस छ, बी भन्ने संस्थालाई छुट्टै छ, डी भन्नेलाई छुट्टै छ, अनि कतिवटा पढ्ने त्यसले। मान्छेको लाइफ चाहिँ कन्ट्रीले सोच्ने यो कुरो चाहिँ, मान्छेको लाइफ चाहिँ कुनै पनि सेक्टरमा डिम चाहिँ गरिदिनु हुन्न कि, त्यसलाई ड्याम गरिदिनु चाहिँ हुन्न। 3 वर्ष गर्दाखेरि पनि भएन उसले के बुझ्छ, मेरो काहीँ पनि भएन भन्ने हो नि त त्यो त। एनटिसीमा पनि भएन, यता नि भएन, बीमा नि भएन, सीमा नि भएन भन्ने।
डिप्रेसनमा जान्छ।
अब यहाँ त के छ, बीमा नभए सीमा हुन्छ कि भन्ने छ, सीमा नभए डीमा हुन्छ कि भन्ने छ, त्यो गर्दा गर्दै गोलचक्करमा जान्छ।
उम्,
त्यस्तो खालको सिस्टम छ होइन।
उम्।
त्यो भएको कारणले गर्दाखेरि चाहिँ
लोकसेवाको छुट्टै रहेछ है फेरि दुनियाँ।
छुट्टै छ।
मैले चाहिँ कहिले फर्म पनि भरिनँ, त्यो मलाई मजा पनि लागेन क्या, रसै आएन क्या मलाई त्यो।
त्यो रस चाहिँ खास कस्तो हो भने एउटा तपाईँको लोकसेवाको एउटा पोजिटिभ पार्ट है, नेगेटिभ पार्ट त अब त्यति छैन, त कसैले दुरुपयोग गर्यो भने त दुरुपयोगको त छुट्टै होला, कानुनी उपाय होला होइन। पोजिटिभ पार्ट चाहिँ नेपालमा सोसियल भ्यालु छ। सोसियल भ्यालु या तपाईँ अहिले social value in the sense कस्तो भने घर परिवारमा सबैले त सबै थोक लाग्दैन, फेरि त्यो स्वाभाविक हो है, सबैले एउटा थोक लाग्यो भने त त्यो
त मलाई त लाग्दैन। होइन, तर पनि यस्तो हुँदो रहेछ, ठाउँ परिवेश अनुसार पनि हुँदो रहेछ।
हो
कुनै कुनै ठाउँमा चाहिँ त्यसको ठुलो भ्यालु छ। सर मेरो गाउँतिर त्यस्तो भ्यालु छैन क्या। जस्तै पहिलेदेखि नै, जस्तै मेरो गाउँमा सरकारी जागिरी हो भन्दैमा त्यसलाई नमस्ते गर्नुपर्ने भन्ने जस्तो, त्यो पनि एउटा प्रोफेसन गरेको, अर्कोले पनि एउटा प्रोफेसन गर्ने खालको भन्ने छ।
हो हो
मेरो घर मोरङ हो होइन, त्यहाँ चाहिँ त्यस्तो खालको छैन। जस्तै तपाईँ कुनै ठाउँमा जानुभयो भने चाहिँ त्यो ठाउँमा चाहिँ त्यो गाउँमा सरकारी जागिर भएन भने चाहिँ त्यसले छोरी नै पाउँदैन भने जस्तो त्यो हुँदो रहेछ भनेपछि।
हो हो छ त्यो। एउटा कस्तो हो भने तपाईँको एउटा भनेको security, security in the sense fix भयो नि त, हद्दै राम्रोसँग काम गरेन भने सरुवा नै हुन्छ, जागिरी जाने त हाम्रो नियममा त छैन भनेपछि काम जब स्टेबल भयो एउटा पार्ट।
जब स्टेबिलिटी भयो।
दोस्रो भनेको रेगुलर इन्कम, भोलि गभर्मेन्ट स्क्यारसिटी भयो, यो भयो त्यो भयो, प्राइभेटलाई 2 महिना पर्खे त्यति नर्मली गभर्मेन्टले भन्दैन, त्यो आइहाल्छ। अब काम गर्दै जाँदाखेरि के हुन्छ त भन्दा फाइल बढुवा होला के होला, अलिकति एउटा दुइटा तहमा निकाली माथिल्लो पोजिसनमा बस्नु पाउँछ र पावर एक्सर्साइज गर्नु पाउँछ। पावर इन the sense अब उसले आफ्नो एउटा लेभलमा पुगिसकेपछि प्रोजेक्ट म्यानेजर होला अथवा कुनै सिनियर डिभिजनल इन्जिनियर होला, तल कर्मचारीलाई काम लगाउनु पाउँछ होइन, यताउति गर्दा बाहिर हेर्दा के देखिन्छ, सरकारी नै गाडी चढेर हिँडे पनि ओहो गाडी चढिरहेको छ भनेपछि उसको के भयो त लाइफ चाहिँ एक लेभलको चाहिँ इन्हान्स भएको देखिन्छ होइन।
सेक्युरै हुन्छ।
त्यो किसिमले ठिकै हो। तर कस्तो हो भने कन्ट्रीको डेभलपमेन्ट स्टेज चाहिँ अगाडि बढ्नलाई चाहिँ के हुनु पर्यो त भन्दा त्यो जनताको चाहिँ थिङ्किङको लेभल पनि के हुनुपर्छ भन्दा बढ्नुपर्छ क्या। आज तपाईँको चाहिँ तपाईँ डेभलप कन्ट्रीमा जानु हो भने जस्तो जापानमै गयो भने पब्लिक गाडी बढी चढ्छ नि, पब्लिक जस्तो एकदम धनी मान्छे नि पब्लिक गाडी युज गरेर हुन्छ। हाम्रोमा नेपाल ठ्याक्कै उल्टो छ, प्राइभेट चढ्यो भने उसले कमाएर चाहिँ यो गरेछ त्यो गरेछ, पब्लिक चाहिँ चढ्नुपर्छ भन्ने खालको त्यो खालको चाहिँ पब्लिकको छ, जोसँग छैन त्यसले चढेन
क्यानाडा अस्ट्रेलियामा त्यहाँका जनताले सरकारी जागिरै नखाँदो रहेछ।
खाँदैन। त्यो के हो हो
यहाँ नेपालीहरू गएर सबै सरकारी के गर्छन्, सरकारी जागिर खान्छु भन्छ। यहाँ लोकसेवा नाम ननिकालेका केटाहरू उहाँ गएर पुरै सरकारी जागिर खाने भएको छन्।
हो
अनि मैले बुझेँ त्यो बारेमा के रहेछ त, यो त खतरै कुरा गरेँ त होइन।
हो गाह्रो छ,
यहाँ त कसैले लोकसेवा निकालिरहेको छैन, उनीहरू त गएर त अस्ट्रेलियाको सरकारी जागिर हो त क्यानाडाको सरकारी जागिर हो त चकाचक गरेको छ, के रहेछ भने त त्यस्तो खास मजा रहन्छ।
छैन। अनि बाहिर तपाईँ एज अ कन्सल्टेन्ट काम गर्छु भन्दाखेरिको तपाईँको त्यसको रिमुनरेसन फी त्यसको चाहिँ इज्जत पनि छ। इन्जिनियर भने त इन्जिनियर हो क्या, म चाहिँ त्यसरी बुझ्छु, बुझ्नु पनि त्यसरी पर्छ। चाहे त प्राइभेट गरोस्, चाहे कन्सल्टेन्ट गरोस्, चाहे क्लाइन्ट गरोस्, चाहे फ्रिल्यान्सिङ गरोस्, इन्जिनियर त इन्जिनियर हो नि त। उसले पनि त कन्ट्रीलाई कन्ट्रिब्युसन गरे नि त। सरकारीले सरकारी तौरमा बसेर गऱ्यो होला, प्राइभेटले प्राइभेट तौरमा बसेर गऱ्यो होला, सुपरभिजन गर्ने सुपरभिजन गरेर गऱ्यो होला, तर सबैले आफ्नो कन्ट्रिब्युसन त गरे नि त। फेरि
तर त्यो सोचाइ चाहिँ एउटा गलत हो क्या। जस्तै सरकारी जागिरमा पायो भने चाहिँ त्यसलाई चाहिँ रेस्पेक्ट गर्ने अथवा यो गर्ने चाहिँ त्यो चाहिँ सोचाइ किन गलत हो मलाई लाग्छ भने उसले अरूलाई रेस्पेक्ट नगरे हो क्या।
हो
किनभने अर्को जबलाई उसले जबसम्म रेस्पेक्ट गर्दैन त्यो समाजले, उसले त त्यो एउटा मात्रै भनेर पछि लाग्छ नि।
त्यो रेस्पेक्ट गर्नुको पनि विभिन्न कारण हुन्छ। जस्तो तपाईँले कसैलाई मान्नुहुन्छ नि, त्यो मान्ने कारण के हुन्छ त भन्दा कहिलेकाहीँ चाहिँ के हुन्छ, एउटा सेक्युरिटीको कारणले पनि मान्छ अरे कि। जस्तो तपाईँले कसैलाई मान्नुहुन्छ, बोलाउनुहुन्छ गर्दाखेरि कहिलेकाहीँ चाहिँ आत्मीयता कारणले गरे हुन्छ, कहिलेकाहीँ चाहिँ यो मान्छे काम लाग्छ,
त्यो त गलतै भयो नि त।
त्यो गलत हो। तर त्यो भाष्य किन सिर्जना भयो, त्यो किन त्यो लेभलमा पुग्यो भन्दा त्यो मान्छेको पहुँच गभर्मेन्टको गभर्नेन्स सिस्टम, यहाँको चाहिँ रन गर्ने अर्गनाइजेसनको सिस्टम, अनि काम गर्दै जाँदा ऊ ठोकिएको विभिन्न कारणले गर्दा इन्जिनियर सरकारी ठिक छ, यसले भोलि केही काहीँ काम पऱ्यो भने गरिदिन्छ, यो मान्छे काम लाग्ने मान्छे हो, यो सरकारी हो, भोलि कहाँ केही काम गर्नुपर्छ। त्यो कारणले गर्दाखेरि के हुन्छ भने रेस्पेक्ट बढ्छ। अर्को के हुन्छ भने उसले थोरै स्यालेरीमा पनि कन्ट्रीको लागि राम्रो काम गरिदिए पनि हुनसक्छ। कुनै इन्जिनियर आउँछ नि, न्युजमै आउँछ, फलानु मान्छेले फलानु प्रोजेक्ट यति समयमा सक्नुभयो, यसरी अगाडि रन गरेर लानु भनेपछि उसले ओहो कन्ट्रीको लागि उसले के गर्यो त भन्दा राम्रो एउटा इट्टा थप्ने काम गर्यो अनि सरकारीहरू त मान्छेले राम्रो गर्दो रहेछन् भन्ने किसिमले पनि हो। मेन भनेको चाहिँ अब मेन सेक्युरिटी, अनि त्यसपछि चाहिँ अब थाहै भनेपछि नामै थाहै होइन, जीवन अस्थायी छ तर थाहै हो, फेरि त जागिर चाहिँ थाहै होइन।
जागिर चाहिँ
अब त्यो भएको कारणले गर्दाखेरि चाहिँ हो
सही दिनुभयो तपाईँले, जीवन चाहिँ अस्थायी छ तर जागिर चाहिँ थाहै छ होइन। ठिक हो, त्यो आफ्नो पर्सेप्सन हो। मलाई चाहिँ लाग्ने के हो भने हामी जस्तो देशमा बस्ने मान्छेहरूले चाहिँ यो लोकसेवा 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 भनेर 2-4 वर्ष फाल्नु हुँदैन बेकारमा। आफ्नो काम गर्नुपर्छ, आफ्नो काम नै गर्ने हो। जे गर्नुहोस् एकदमै सानोबाट गरे पनि हुन्छ। तपाईँले त्यहाँ जति टाइम दिनुहुन्छ त्यति टाइम दिनुभयो भने त्यति पैसा जहीँ पनि कमिन्छ होइन।
कमिन्छ।
त्यो पैसा भन्ने कुरा मैले एकचोटि के थाहा पाएँ भने म सिजी सिमेन्टमा म एज ए म्यानेजर काम गर्थेँ। मैले लास्ट जागिर त्यहाँ खाएको। त्यो बेला मेरो राम्रो स्यालेरी थियो क्या, वेल अफ स्यालेरी थियो क्या त्यो। जस त्यो टाइमको मेरो लागि एकदमै राम्रो स्यालेरी थियो। म अब इन्जिनियरिङ सकिएको 5 वर्षमा भएको थियो, म एकदमै राम्रो स्यालेरीमा पुगेको थिएँ। मेरो त्यो जस हाइरार्की वाइज पनि म राम्रो ठाउँमा थिएँ। तर अनि मैले चाहिँ चेन्ज गर्ने, अब यो नगर्ने जागिर, अब आफ्नै गर्ने भन्ने चाहिँ लाग्यो। अनि त्यो डिस्कसन हुन्छ नि त, अब एउटा राम्रो जागिर छोड्दाखेरि त मान्छेले चाहँदैन, परिवारले चाहँदैन, सेक्युरिटी त्यस्तो हुन्छ।
छोड
अनि मैले एउटा चाहिँ त्यस्तै म मोटिभेसनल त्यो भिडियोहरू हेर्ने त्यस्तो गर्ने भएकोले गर्दा एकजनाले भनेको चाहिँ के थियो भने तपाईँको जति टाइम तपाईँले रियलमा डेडिकेट गरेर कुनैमा दिनुभएको छ र सर्टेन जेनेरेट गर्नुभएको छ जागिरबाट भने तपाईँले आफ्नै जेसुकै गर्नुहोस्, आफूले चाहेको गर्नु, गीतै मात्रै गाउनुहोस् क्या, ल अरू केही नगर्नुहोस्, तपाईँलाई गीत गाउन आउँदैन त्यही पनि गीत गाउन सुरु गर्नुहोस्, एक महिनाभरि गाउनुहोस् भने त्यति पैसा कमिन्छ भनेको थियो कि त्यो मान्छेले।
टाइमको इनपुट चाहिँ तपाईँले जहाँ दिए पनि त्यसले तपाईँले राम्रोसँग गर्न सक्नु भने आउटपुट आयो त सकिहाल्यो नि।
गर आउटपुट आउँछ, त्यति बराबरको तपाईँले पैसा चाहिँ कमाउनुहुन्छ जहाँ गयो भने।
त्यही हो, त्यही हो। हो हो।
त्यो ठुलो कुरो चाहिँ होइन, किनभने
कहिलेकाहीँ कस्तो हुन्छ नि, तपाईँ एज अ अहिले मैले भने नि पैसा तपाईँ आजको समाजमा कहिलेकाहीँ कस्तो हुन्छ नि, समाजले कस्तो खोजेको नि त्योसँग मान्छे बाँच्न सकेन भने चाहिँ उसलाई अनकम्फर्टेबल फिल हुन्छ कि। जस्तो इक्जाम्पल पैसै मात्रै पनि पैसा सबै थोक हो, तर पैसै मात्रै सबै थोक चाहिँ होइन। पैसा केही चाहिँ हो तर सबै थोक पैसा होइन भने जस्तै तपाईँ एज अ तपाईँको यो गभर्मेन्ट जागिरको केसमा हेर्ने भने पैसा त धेरै होइन नि त, तर के हो त भन्दा त्यसमा सोसियल भ्यालु अझै पनि छ नि त। आजको दिनमा मान्छेले जागिर खाँदा त आजको कन्टेक्स्ट हेर्छ नि त, सोसियल भ्यालु छ, साथी सङ्गतले हेर्ने रेस्पेक्ट एउटा खालको छ, भोलि उसको चाहिँ के भयो त कम्फर्टेबल भयो होइन, फिक्स एनुअल इन्कम भयो होइन, भोलि मेरो जागिर गइहाल्ला कि कसैले निकालिदिएला कि भन्ने त्यस्तो खालको पनि छैन। ग्रोथ फेरि तपाईँ आफू गर्न सक्नु भने झन् राम्रो, गर्नै नसक्यो भने फाइल बढाइ भएर पनि एउटा लेभलमा मान्छे पुग्छ नि त। त्यो भएको कारणले गर्दा त्यता गएका हुन्। यसको लागि चाहिँ के हुनुपर्छ भन्दा ओभरअल समाजकै चाहिँ त्यो थिङ्किङ लेभल, गभर्मेन्टले हेर्ने सोच, प्राइभेट चाहिँ तपाईँको चाहिँ डेभलपरदेखि लिएर त्यहाँ काम गर्ने मान्छेहरूकोलाई दिने चाहिँ उनीहरूले गर्ने समाजप्रति गर्ने चाहिँ काम, त्यसको आधारमा पनि मान्छे चाहिँ के हुने हो त चाहिँ टिक्ने हो क्या। जस्तो एबिसिडी भन्ने प्राइभेट कम्पनीको मान्छेले भोलि कहीँ बाहिर गएर उसले कुरा गर्दै गर्दा म यो हो खुले जस्तो भन्न सक्नु पऱ्यो कि म यहाँ काम गर्छु, मेरो काम यो हो, यो मैले यो काम गर्दाखेरि चाहिँ यो किसिमको हुन्छ र मैले यो गरेर समाजलाई चाहिँ के गरेको छु, सेवा पुऱ्याएको छु भनेर उसले त्यसरी भन्ने, अर्कोले त्यसरी भन्यो भने के हुन्छ, ए गभर्मेन्ट बनाउन अथवा देश बनाउनलाई यिनीहरूको पनि ठुलै कन्ट्रिब्युसन रहेछ।
सकिएछ, सकिहाल्छ नि।
अब हाम्रो के छ भने अब
होइन, अरूले नमाने मात्रै हो, तर आज ब्याङ्कको मान्छेले म ब्याङ्क म्यानेजर हो भनेर उसको आफ्नो रेस्पेक्ट छैन र भने, इन्सुरेन्स कम्पनीको म्यानेजरको छैन र आफ्नै रेस्पेक्ट होइन, एउटा हस्पिटलमा, एउटा प्राइभेट हस्पिटलमै काम गर्ने डक्टरको छैन र भने, सबैको छ।
छ छ त्यो छ
तर हाम्रो इन्जिनियरिङमा चाहिँ के भएर बिग्रेको हो भने उसले चाहिँ सरकारी जागिरमा हुने मान्छेले बढी पावर एक्सर्साइज गर्ने, जस्तै प्रोजेक्टमै हेरफेर गरिदिने, हालिदिन सक्ने। अर्को कुरा अब त्यो त अब वास्तवमा गफ गर्ने विषय त होइन, तर करप्सनले चाहिँ कस्तो बनाइदिएको छ भने त्यो जहिले पनि संसारमा जहाँ पनि जागिर खाने मान्छे चाहिँ एउटा भिसियस सर्कलमा छिर्छ क्या। उसको मन्थ इन्डमा तलब आउने हो र त्यो सकिने हो क्या।
लाइक ड्रग्स भन्छ नि,
त्यो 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 भिसियस सर्कलमा ऊ छिर्छ छिर्छ, त्यो संसारको जागिरको त्यो फन्डै हो, त्यो नियमै हो। तर भिसियस सर्कल चाहिँ नेपालमा चाहिँ कसरी तोडियो त? होइन, त्यो त्यो कसरी तोडियो त? तोडियो त।
त्यो एउटा कस्तो बनाइछ भने मान्छे बाटो हिँडिरह होइन, कसैले मारिदियो भने न्यायाधीश पनि त्यही बाटोबाट हिँडिरहेको थियो।
अँ, अँ, उम्,
त न्यायाधीशले चाहिँ ए तैँले मान्छे मारिस् पुलिसले समात भनेर भन्दैन अरे क्या।
उम्,
त्यो मान्छे न्यायाधीशले त देखायो हो नि त, जिल्ला न्यायाधीशले थियो, सर्वोच्चकै न्यायाधीशले जिते पनि त्यो चाहिँ केस पर्नु पऱ्यो, केस परेर लिगल रूपमा त्यो के हुनु पऱ्यो, भ्यालिड हुनु पऱ्यो, अनि बल्ल केले त्यसले के आउँछ तैँले मारिस् तँ जेल जा भन्छ अरे कि।
अँ, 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 अँ,
अब करप्सन भन्ने चिज पनि तपाईँको हेर्दा देखिन्छ, हेर्दा कस्तो देखिन्छ भने एज अ तपाईँको ल तपाईँको 1 लाख महिनाको खाए पनि त्यसले 5 वर्षमा एउटा घडेरी किन्न सक्दैन नि त, रियालिटी हो नि होइन।
कहाँ सक्छ? सक्दै सक्दैन नि।
अनि उसको आफ्नो लाइफ टाइमभरि पनि घर बनाउनु सक्दैन नि त।
अँ,
तर कसैले चाहिँ जागिरैबाट चाहिँ तपाईँको सरकारीमा छिरेकोले चाहिँ तपाईँको 4-5 वर्षमा गएर बनाएको देखिन्छ, प्राइभेटमा काम गरिरहेको छ सरकारीभन्दा बढी स्यालेरी खायो भने त्यसले बनाउन सकिरहेको देखिँदैन होइन। विभिन्न कारण होलान्, सबैले करप्सन गरे भन्न त मिल्दै मिल्दैन, तर के हो भने त्यो कारणले गर्दा मान्छेले ए त्यहाँ छिर्यो भने त 5 वर्षमा घर बन्दो रहेछ, कहाँबाट बन्छ थाहा छैन नि त।
हुँदैन, मिल्दैन।
सुरुमा जब एक्जाम दिने विद्यार्थीलाई कसरी थाहा हुन्छ?
अँ,
लोकसेवाको एक्जाम दिने विद्यार्थीलाई त उसले के हेर्छ भने आफूभन्दा अगाडिका दाईहरू चाहिँ कन्स्ट्रक्सनमा चाहिँ टोपी लाएर हिँडिरहेको धुला खाएको दाई, अर्को चाहिँ कुर्सीमा बसेर घुम्ने कुर्सीमा बसेर जागिर खाएको दाई हेर्दा ओ हो अस्तिसम्म गाडी थिएन गाडी किन्यो, घर परिवार आज चाहिँ तपाईँको चाहिँ कहाँ चाहिँ बिचमा लगेर घुमाएको छ, अर्को के रेखा त भन्दा महिनामा एक दिन पनि बाहिर चाहिँ आउट डिनर लगेर खुवाउन सकिरहेको छैन, ए होइन त्यही ठिक रहेछ, उसले त्यसरी बुझ्छ नि त।
उम्,
अब विभिन्न कारण होला नि मान्छेको होइन, भित्र त्यहाँ गएर कमाउने त्यो त्यस्तो चाहिँ छ,
तर यो कम हुन्छ। यो जुन चाहिँ यति धेरै यो आकर्षण छ नि, मलाई चाहिँ यो के लाग्छ भने यो आकर्षण कम हुन्छ।
टाइम लाग्छ
यही सरकारले कम गराइदिन्छ कि, किनभने अहिलेको सरकारले अब इन्टरप्रिनरसिप स्टार्टअपहरूमा अलिकति बढी फोकस गर्न खोजिरहेछ र मान्छेहरूलाई ओपन हुन खोजिरहेछ कि यो समाजमा एकजना मान्छे कोही आफ्नै कोठामा बसेर वर्क फ्रम होम भनेर पनि उसले काम गरेर काहीँ कुनै न कुनै प्रब्लम सल्भ नगरी त उसले पैसा कमाउँदैन नि।
गराइदिएको राम्रो हो। कम्प्युटर इन्जिनियरले त घरमै बसेर काम गरेर महिना 1-1.5 लाख खाइरह नि त होइन।
अनि सिभिलले पनि त त्यही कम्प्युटर सिके भइगयो त, ऊ सिभिलका आफ्ना समस्या छँदैछन् नि, त्यो कम्प्युटर मार्फत गर्ने त हो नि त।
भयो हो हो छन् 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 सेडुलिङ गरेर खाइरहेको हुन्छन्,
भनेपछि त्यसरी खाएका हुन्छन्। त्यो भएर मलाई चाहिँ के लाग्छ भने म किनभने म त डे फर्स्टबाट आजसम्म मैले एउटा फर्मै भरेको छैन लोकसेवाको। मेरो चाहिँ मान्यतै फरक छ। मेरो मान्यता चाहिँ के हो भने मैले सबैभन्दा सुरुमा तलब खाएको 15,000, त्यसको 3 महिना पछाडि मैले तलब खाएको 35,000। मैले 35,000 तलब खाँदाखेरि सरकारी जागिर 70 सालमा त्योभन्दा कम थियो होइन।
थियो त्यतिखेर थियो
त्योभन्दा बढी मैले कमाउन त्यहाँनिर गलत गर्नु पर्थ्यो। मेरो राम्रै थियो एकदम, त्यो बेलाको राम्रो थियो मेरो तलब होइन।
त्योभन्दा म सरकारी गएर म सेफ ल्यान्डिङ भनेर ऊ गरेर अल्छी भएर त्यहाँ गएर हाजिर गरेर मेरो प्रोडक्टिभिटी किल गरेर त्यहाँ म घुस खाएर भोलि म देशको ठग हुन सक्थेँ नामुद। दिमाग त चल्थ्यो मेरो, होइन? म पनि त पल्किन्थेँ। म त्यहाँ मेरो सम्भावना चाहिँ के थियो भने म नामुद ठग हुन सक्थेँ कि।
अनि यस्तो छ तपाईँ प्राइभेटमा पनि, अनि प्राइभेटमा पनि तपाईँको चाहिँ खाँदैनन् गर्दैनन् भन्ने चाहिँ होइन।
म त्यो भएर त्यहाँ म गइनँ।
यो कहिलेकाहीँ चाहिँ करप्सन भने चाहिँ आफूले नचाहँदा पनि सोसाइटीले पनि तपाईँलाई गराउन खोज्दो रहेछ कि। जस्तो एक्जाम्पल अब सँगै इन्जिनियर छ, एउटाले घर बनायो एउटाले बनाएन, के भन्छ भने नबनाउनुलाई हेर त साथी आडाको साथीले बनायो तैँले खै बनाएको भन्छ, ठिक छ।
त्यही त गराउँछ नि।
जब त्यसले बनाउँछ नि, बनाइसकेपछि त्यही समाजले के भन्छ नि, अस्ति महिना 45,000 जागिर खाएर आज घर बनायो, खाएरै बनायो त हो भन्छ। फेरि बनाए पनि नबनाउँदा नि समस्या, बनाउँदाखेरि पनि समस्या। सो सोसियल चाहिँ त्यो के हो त भन्दा प्रेसर हो क्या त्यो चाहिँ हो।
सोसियल प्रेसरलाई कसरी आफूले ह्यान्डल गर्ने भन्ने कुरा हो।
तर यो ओभरअल कस्तो नि त्यो थिङ्किङ लेभलको लागि चाहिँ गभर्मेन्टको लेभल, यो कन्ट्रीको डेभलपमेन्ट, यो सबैले चेतनाको स्तरको वृद्धि हुन्छ नि, त्यो हुँदा यी सबै चिज चाहिँ मिल्न जान्छ। फेरि आज जस्तो तपाईँको छुवाछुत प्रथा यसै अन्त्य हुन्छ, गभर्मेन्टले चाहिँ आजबाट छुवाछुत प्रथा अन्त्य भयो भने लेखेर अन्त्य हुने चिज होइन नि त।
मिल्छ।
त्यो त दिमागको सोच हो, त्यो व्यवहार हो। हामीले चाहिँ त्यसलाई एडप्ट गरिसकेका छौँ, त्यो एडप्टेसनबाट हटाउनु पऱ्यो। एउटा पुस्ताले त पुरै एडप्ट गरेको हुन्छ, त्यो त भनेर जाँदैन नि त। यो चिजहरूलाई पनि के हुन्छ त भन्दा यो त तपाईँ व्यवहारमा उतार्नको लागि त केही पुस्ता लाग्छ कि जस्तो लाग्छ कि मलाई चाहिँ। फेरि त्यो ठ्याक्कै सोच हो नि त त्यो त।
होइन, ठिक हो, ठिक हो। तपाईँ र मेरो चाहिँ बसाइ बस्ने ठाउँ, हाम्रो स्कुलिङ अथवा हाम्रो सबै फरक भएर पनि होला। तपाईँहरूको भेगतिर चाहिँ यो अलिक बढी नै छ प्रभाव।
यो गभर्मेन्ट जागिर भन्ने अलिकति हुन्छ हो,
गभर्मेन्टको यो गण्डक रिजनै तपाईँहरूको त्यो विशेष त हो भने हाम्रोतिर चाहिँ त्यस्तो छैन। हाम्रोतिर बरु खोइ आजसम्म मलाई एक दिन एउटा एउटा सेन्टेन्स एकचोटि किन तैँले सरकारीमा ट्राई गर्नुहोस् भनेर मलाई कसैले भने। तर त्यस्तो हुँदैन यो गण्डकमा चाहिँ। तपाईँको त उसको मामा काका हजुरबाउ कसै न कसैले चाहिँ तपाईँले चाहिँ त्यता पो ट्राई गर्नु पर्थ्यो भन्ने हुन्छ होइन।
कोही कोही भइहाल्को जागिर खाएकै हुन्छ हो भन्ने हुन्छ।
तर त्यो मसँग चाहिँ त्यस्तो कहिले पनि आएको छैन।
त्यो
त यो कुरा तपाईँ मारवाडी समुदायमा तपाईँ गएर सोध्नु भने के मारवाडी समुदायमा कसैले सरकारी जागिर खाने सोध्छ?
त्यो हो छैन उसले बरु पढ्छ, पढाए डक्टर छ इन्जिनियर छ, काम त फेरि बिजनेसै गर्छ उसले।
जिन्दगीमा सोध्छ? सोचेको छ उसले?
छैन।
कहिले सोच्दा नि सोच्दैन, उसको फ्यामिली कहिले भन्दैन भने चाहिँ यो आफ्नो स्कुलिङ कस्तो छ भन्ने पनि हो।
त्यो अर्को एउटा कस्तो नेपालमा तपाईँको डिमान्ड, जब क्रिएट डिमान्ड चाहिँ एकदम कम कि। जस्तो तपाईँ आफू म आफ्नै केही गर्छु, आफै इन्टरप्रेनर गर्छु, केही गर्छु भन्नेलाई त ठिक छ, तर कोही त जागिरै खाने पनि हुन्छ नि त। सबैले एउटा काम गरिदिनु अर्को काम कसले गरिदिनु फेरि? त्यो जागिर खाने मान्छेले चाहिँ अब एक ठाउँ खायो, प्रोजेक्ट सकेपछि अर्कोमा कहिले भ्याकेन्सी हुने हो के हुने हो भन्ने खालको त्यो डिलेमा त यसले अन्त्य गरिदिन्छ नि त्यतापट्टि त, त्यो किसिमले नै होला।
त्यो ठिक हो, ठिक हो। त्यसो त्यो त्यो आफ्नो त्यही भनेर आफ्नो चाहिँ हुन्छ। तपाईँले भन्नुभएको एकदम राइट पनि हो, सेक्योर पनि छ। धेरैजना साथीहरूले सेक्योरिटीको लागि पनि गर्नुहुन्छ।
अब कोही त्यहीँ खाएको मान्छे चाहिँ अब यो काम रहन्छ भन्ने हुन्छ। यो एउटा भनाइ छ नि, तपाईँले जबसम्म कुनै चिज प्राप्ति गर्नुहुन्न नि त्यसको लागि त्यो चिज चाहिँ तपाईँलाई एकदम ठुलो लाग्छ अरे। जब त्यो प्राप्ति गर्नुहुन्छ नि त्यो चिज तपाईँको जेरो हुन्छ, अर्को चिज तपाईँलाई ठुलो लाग्छ कि। त्यहीँ तपाईँ ए भन्ने ठाउँमा नगएको मान्छे जब जान्छ नि, अब त्यो ए भित्रको छुट्टै फेरि समुद्र छ, कोही त्यहाँ हाई लेभल पुगेको छ, कोही तल छ, त्यही भित्र पनि कोही रिपुटेड पोस्टमा छ, कोही चाहिँ सन्टिङ गरेको छ
अहिले तपाईँ हाइड्रो पावरभित्र छिरिसकेपछि तपाईँले थाहा पाउनुभयो होला नि कहाँ रहेछ पैसा भन्ने कुरो त के छ रहेछ।
होइन। त्यो भएको कारणले गर्दा
अब त्यता जाउँ हामी, हाइड्रो पावरमै जाउँ। के रहेछ त्यहाँ हाइड्रो पावरमा त? त्यत्रो तपाईँको चाहिँ हजार कति कति 1063 मेगावाटको हाइड्रो पावरको डेभलपमेन्ट गर्न खोजिरहेको छ एनइएले।
63
त्यसको एउटा संस्था छ अप्पर अरुण हाइड्रो इलेक्ट्रिक लिमिटेड, त्यसमा तपाईँ चाहिँ त्यहाँ अहिले तपाईँ कार्यरत हुनुहुन्छ।
हो
यो प्रोजेक्ट आफैमा ठुलो छ होइन?
छ।
त्यो अनुभव पनि आफै ठुलो हुनेवाला छ। त्यहाँ जे देख्यो ठुलै देखिन्छ, सानो खासाङ खुसुङ देख्नेवाला छैन। कस्तो हुनेवाला रहेछ त्यो अनुभव? कति भयो त्यहाँ तपाईँको?
मेरो 2 वर्ष प्लस भइसक्यो, ल 2.25 वर्ष भनौँ न। अब यो प्रोजेक्ट चाहिँ कस्तो ठुलो स्केल प्रोजेक्टमा चाहिँ एउटा कस्तो हुन्छ भने तपाईँको ग्रुप ठुलो र मल्टिडिसिप्लिनरीसँग काम गर्न पाउने। जस्तो सानो स्केलको प्रोजेक्टमा के हुन्छ, एकजना इन्जिनियर अर्को के होला। हाम्रोमा जस्तो कस्तो हुन्छ नि, अब सोसियोलोजिस्ट छुट्टै छ, इन्भाइरोमेन्टलिस्ट भन्छ, सर्वे इन्जिनियर भन्छ होइन, जियोटेक इन्जिनियर भन्छ, यतापट्टि चाहिँ फेरि मेकानिकल भन्छ, इलेक्ट्रिक, सबै इन्जिनियरहरूको काम भइरहेको हुन्छ। अनि तिनीहरूसँग बसेर काम गर्दाखेरि के हुन्छ त भन्दा एज अ आफ्नो मात्रै फिल्डको इन्फर्मेसन नलेज नभइकन ओभरअल इन्फर्मेसन चाहिँ हुने जो जुन प्रोजेक्ट बनाउनलाई चाहिन्छ। जस्तो गभर्मेन्टको एप्रुभल लिनुपर्ने होला होइन, त्यो त्यसपछि चाहिँ इन्भाइरोमेन्टको एप्रुभल लिनुपर्ने, कम्प्लायन्सेसहरू के के हो, कसरी काम गर्नुपर्ने, सोसियल इस्यु कसरी मिलाउने। र इन्जिनियरिङ भनेर चाहिँ खास कस्तो रहेछ भने पढाइ एक ठाउँ हुन्छ, डिजाइन एउटा रुममा हुन्छ, इम्प्लिमेन्ट चाहिँ फेरि समाजमा हुन्छ कि। समाजमा इम्प्लिमेन्ट हुने भइसकेपछि चाहिँ तपाईँले जतिसुकै तपाईँ टेक्निकली साउन्ड भए पनि तपाईँले त्यो समाजमा गएर तपाईँले बोल्न सक्नुहुन्न, कोअर्डिनेसन गर्न सक्नुहुन्न, लिड गर्न सक्नु भएन भने तपाईँले त्यो ठाउँमा काम गर्दै जाँदा त्यो फिल्डमा के गरिदिन्छ, तपाईँले फेलर बनाइदिन्छ। टेक्निकली जतिसुकै काममा टेक्निकली चाहिँ जति पनि कुराहरू भ्यालिड बनाउन सकिन्छ, डिजाइन गर्न सकिन्छ होला, पैसा महँगो लाग्ला, तर इम्प्लिमेन्टेसन भनेको फेरि छुट्टै पाटो हो। त्यहाँ तपाईँ समाजमा गएर ठोकियो नि त, त्यसले तपाईँ कहिले भाषा मिल्दैन, कहिले होइन ल्याङ्ग्वेज मिल्दैन, एउटा कहिलेकाहीँ तपाईँको चाहिँ क्लाइमेट मिल्दैन, अनि त्यहाँको मान्छेको इस्यु डिमान्ड धेरै हुन्छन्। फेरि एउटा डिमान्ड फुलफिल गर्दै अर्को डिमान्ड नेगोसिएसन गर्नुपर्ने होला। त्यो इन्जिनियरिङको स्किल भन्दा पनि अरू म्यानेजरियल स्किलहरू, अरू स्ट्रेस रिलिफ गर्ने स्किलहरू, नेगोसिएसन गर्ने स्किलहरू, वार्तालाप गर्ने स्किलहरू, त्यो चाहिँ बढी इम्पोर्टेन्ट हुन्छ। एज अ इन्जिनियरलाई पढ्दाखेरि तपाईँले जानेको शिक्षा सँगसँगै यस्ता चिजहरू पनि प्रोजेक्ट इम्प्लिमेन्टेसनमा लैजाँदाखेरि ठाउँमा काम गर्दा चाहिँ त्यो खालको तपाईँसँग इन्फर्मेसन नलेज भयो भने चाहिँ काम गर्न सहिलो, आफू त्यहाँ टिकिरहन सहिलो भनौँ न, त्यो किसिमको हुँदो रहेछ।
काम गर्न अब त्यो आफ्नो त्यो टिममा आफू एउटा स्टेक, अघिकै भ्यालुकै कुरा भयो नि, तपाईँको भ्यालु हुनलाई पनि तपाईँको त्यहाँ चाहिँ प्रेजेन्स हुनलाई पनि तपाईँलाई त त्यतिकै किन राख्ने?
हो हो,
यो समाजमा यो संसारमा कसैले कसैलाई त न त गन्छ न त राख्छ, राख्दै राख्दैन, किन राख्ने भने?
त्यही
घरकै छोरो त साह्रै काम नलाग्ने भयो भने त घर छोडेर हिँड भन्छ भने अर्को कम्पनीले किन राख्छ भने क्या त?
भन्छ जाने त्यही हो, त्यही हो, राख्छ होइन।
कसैलाई पालेर राख्नेवाला त छैन, केही न केही उसको चाहिँ भ्यालु हुनु पऱ्यो। त्यो भ्यालु चाहिँ आफूले चाहिँ दर्शाउन सक्नु पऱ्यो।
अब यही प्रोजेक्टकै केसमा चाहिँ अब अप्पर 1063 मेगावाट प्रोजेक्ट चाहिँ अब यो गेम चेन्जर प्रोजेक्टको रूपमा गभर्मेन्टले माने हो होइन। यो तपाईँको चाहिँ यो यसको एउटा राम्रो पक्ष कस्तो छ भने 1061 मेगावाट हो। त्यो डाउन स्ट्रिम रिलिज भन्छ नि, इन्भाइरोमेन्टल रिलिज पनि भन्छ, त्यो चाहिँ मिनिमम फ्लोको 10% गर्नुपर्छ भन्छ नि त नर्म्समा। त्यसरी पठाउने पानीमा पनि फेरि के राखेको छ, एउटा टर्बाइन राखेको छ।
ए अँ।
अनि त्यो 2.36 मेगावाट चाहिँ त्यहाँबाट जेनेरेट गरेर मात्रै के गर्छ, हेडवर्क्सबाट तल पठाउँछ। अनि चाहिँ 1061 अनि 2.36 गरेर 1063.36 मेगावाट भनेर चाहिँ त्यसरी चाहिँ यो डिजाइन भएको हो होइन। यो प्रोजेक्टको केसमा अब लार्ज छ होइन, पिआरओआर प्रोजेक्ट हो होइन। अहिलेसम्मको केसमा चाहिँ अब यो अब नेपाल सरकारले बनाउने भनेर अस्ति चाहिँ कुलमान घिसिङ ऊर्जा मन्त्री हुँदाखेरि पनि यसको चाहिँ लगानी मोडालिटी चाहिँ एउटा किसिमको बनाइसकेको छ, तर नेपाल सरकारले बनाउने भनेर लागिरहेको हो। अहिले चाहिँ यसको चाहिँ रोडको अब रोड छ, रोडमा दुईवटा ब्रिज छ होइन, SS रोडमै तपाईँ रोडमै टनेल छ, फेरि 2 किलोमिटरको टनेल छ, एसएस रोडमै टनेल, लाइक नागढुङ्गाको जस्तै हो।
Axis road.
त्यो भएको कारणले गर्दा फेरि जियो टेक्निकल इस्टाब्लिसनको कामहरू पनि एकदम तपाईँको सोइल नेलिङ, आरयुआर, रक बोल्टिङहरूको छ। त्यो भएको कारणले गर्दाखेरि प्रोजेक्ट एज चाहिँ के छ त भन्दा यो कम्बो प्रोजेक्ट जस्तो छ कि। अनि पावर हाउसतिर पनि चाहिँ सब सर्फेस इन्भेस्टिगेसनहरू पनि भइरहेछ। अनि अब हेडवर्क्सतिर चाहिँ अब भिजिटहरू पनि आइरहेको हुन्छ चाहिँ अब डिजाइन गर्ने टिमहरूको होइन। त्यो भएको कारणले गर्दा काम गर्दाखेरि चाहिँ तपाईँले भने जस्तो ठुलो टिममा काम गर्दा धेरै स्टेक होल्डरहरूसँग के हुन्छ त भन्दा इन्गेज भएको हुन्छ। अनि त्यो इन्गेज हुँदाखेरि चाहिँ के हुन्छ त भन्दा अनि आफूलाई इन्फर्मेसन नलेज पनि बढ्ने कि, एउटाले जाने अर्को सिकाउँछ, अर्कोले जाने अर्को सिकाउँछ, आफूले जाने पनि केही कुरा गरिन्छ, गर्दा ओभरअल नलेज चाहिँ के हुन्छ त भन्दा राम्रो हुँदो रहेछ। भोलि कुनै प्रोजेक्टमा अब तँलाई एउटा जिम्मा दिन्छु गर भन्यो भने के के हुन्छ नि त यसका कन्सिक्वेन्सेस, कहाँबाट कहाँ कुन पछि कुन प्रोसेसपछि कुन काम गर्ने भन्ने कुराहरूको नलेज चाहिँ हुँदो रहेछ।
अहिले चाहिँ यसको हेडवर्कसम्म अनि पावर हाउससम्म ट्र्याक चाहिँ खुलिसकेको छ, खुल्दैछ।
खुल्दैछ, ठेक्का लगाएको छ, ठेक्का इन्टरनेसनल कन्ट्र्याक्टर हो। अब यो गायत्री भन्ने इन्डियन छ, जेबीमा नेपाली छ होइन, कन्काई भन्ने, यिनीहरूले मिलेर गर्दैछन्।
ए
बाटो जसो अनगोइङै छ प्रोजेक्ट, रोड प्रोजेक्ट हो।
ए ट्र्याक खोल्ने कि?
ट्र्याक खोल्ने हो, त्यो कामै लगभग 7 अर्ब 91 करोड भन्छ लगभग, भने 40 मेगावाट हाइड्रो पावर प्रोजेक्ट त लगभग 20 करोडको दरले गर्ने हो भने 40 मेगावाट प्रोजेक्टको कस्ट चाहिँ तपाईँको अहिले रोडमै छ कि। त्यो भएको कारण त्यस्तो खालको प्रोजेक्ट चाहिँ छ।
त्यसले त्यहाँ गाउँ बस्तीहरूलाई पनि जोड्छ कि के छ कि सिधै प्रोजेक्टलाई छन् गाउँहरू भने?
गाउँ होइन, अनि एसएस रोड जाँदाखेरि गाउँ बस्तीलाई पनि जोडेर लगाएको छ, गाउँहरू छन्। अनि त्यो फेरि एकदम जनजातिहरू बढी बसेको ठाउँ हो त्यो होइन। अनि अब यो हाम्रो यो प्रोजेक्टमा चाहिँ फेरि यो सुरुमा वर्ल्ड ब्याङ्क फन्डिङ भएर अब यहाँ हाम्रो के छ भने ILO 169 convention अनुसार चाहिँ यो एकदम धेरै जनजाति भएको ठाउँमा चाहिँ एफपिक भन्छ, फ्री पावर इन्फर्म कन्सेन्ट भन्छ। उनीहरूको पूर्व स्वीकृति लिएर अनि के गरेको त भन्दा आयोजना बनाउनलाई हाम्रो सहमति छ भन्ने त्यो सहमति त्यहाँका स्थानीयसँग लिएर मात्रै प्रोजेक्ट के गरेको अगाडि बढाएको, जसले गर्दा सोसियल इस्युहरू चाहिँ एकदम कम आउने, उनीहरूले त्यसलाई एक्सेप्ट गरे, त्यो प्रोजेक्टलाई त्यहाँ एक्सेप्ट गरे अनि अपनत्व जस्तो भयो।
अपनत्व जस्तो आफ्नै भयो।
र त्यसको लागि चाहिँ त्यहाँ एउटा संस्था पनि एज्याक भन्ने अप्पर अरुण आदिवासी जनजाति सल्लाहकार परिषद भन्ने छ। तिनीहरूले चाहिँ के गर्छन् त भन्दा त्यहाँको चाहिँ विभिन्न एफेक्टेड गाउँहरूको लागि सामाजिक, आर्थिक, सांस्कृतिक, भौतिक जुन चाहिँ डेभलपमेन्ट गर्नुपर्ने हुन्छ नि, त्यसको त्यो ठाउँमा के आवश्यकता, त्यो आवश्यकताको पहिचान गरेर अनि के गर्छन्, अप्पर अरुणसँग चाहिँ हामीलाई यो प्रोजेक्ट चाहिँ चाहियो भन्ने मागेर अनि अप्पर अरुणले फेरि के गर्छ, उनीहरूले चाहिँ त्यो खालको प्रोजेक्ट इम्प्लिमेन्ट गर्नको लागि चाहिँ काम गरे हुन्छ। त्यस्तो कामहरूमा चाहिँ जस्तो इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट, सांस्कृतिकहरूको कामहरू पनि सुरु भइसकेको छ। अब यो जस्तो दुधकोसीमा पनि अहिले एडिबी फन्डेड प्रोजेक्टमा पनि त्यहाँ पनि गर्न खोजिरहेको छ होइन। अब यो भनेको चाहिँ कस्तो हो भने अब धेरै कुराहरू युनिक खालको चाहिँ छ यो प्रोजेक्टमा। यो भनेको नर्मली नेपालमा त्यति धेरै ठुलो प्रोजेक्टहरूमा त्यति भएको छैन, जस्तो बुढीगण्डकीमा यो किसिमको छैन। त्यहाँ चाहिँ पुरै अब 98% जति जनजाति छन् होइन। त्यो भएको कारणले गर्दा त्यस्तो किसिमको चाहिँ सिक्न पायो, सोसियल पार्ट हो त्यो होइन।
त्यो कुरा पनि सिक्न पाइयो।
यस सस्टेनेबल प्रोजेक्टलाई सस्टेनेबल बनाउनको लागि चाहिँ स्टेक होल्डरहरूलाई कसरी म्यानेज गर्ने, अब के के गर्नु पर्दो रहेछ भन्ने कुरा नि हुन्छ। फेरि एज अ म क्लाइन्टबाट हो, क्लाइन्टबाट काम गर्दा चाहिँ अब डिजाइनको कुरो पनि हुन्छ, प्रोजेक्ट इम्प्लिमेन्टेसन सुपरभिजन पनि हुन्छ, अनि मेन अब यो सोसियल इन्भाइरोमेन्टल लोकल इस्युहरू पनि के गर्नुपर्ने हुन्छ, म्यानेज गर्नुपर्ने हुन्छ कि। भनेपछि ओभरअल काम चाहिँ गरे जस्तो फिल चाहिँ हुँदो रहेछ।
के समस्या पऱ्यो भन्ने डे टु डे त्यो चाहिँ थाहा हुन्छ।
त्यो त आइहाल्छ, त्यो चाहिँ थाहा हुन्छ। फेरि एभ्री प्रोजेक्ट is unique होइन। यो भन्ने प्रोजेक्टमा यस्तो थिएन, यहाँ किन भयो भन्ने हुन्न। बाहिरबाट हेर्दा नर्मल यहाँ रक छैन भनेर डिजाइन गरे हुन्छ, भित्र जाँदा रक हुन्छ, कहिले रक छ भने रक हुँदैन। अनि त्यस्तै सोसियलले पनि आज यसले त यस्तो इस्यु निकाल्दैन होला भने भोलि त्यसैले निकालिदिन्छ। यो त ठिक्क छ, यो चाहिँ राम्रो खाले मान्छे हो है, यसले धेरै दायाँ गर्दैन, त्यसैले बढी उग्र रूप लिएर हुन्छ, त्यस्तो नि हुन्छ।
भनेपछि अहिले त्यो रोडको काम चाहिँ कुन फेजमा छ भन्न खोजेँ मैले?
तपाईँको ट्र्याक ओपन भइरहेछ, टनेल चाहिँ दुइटै फेसमा ब्लास्टिङ सुरु भइसकेको छ। ब्रिज चाहिँ ब्रिज 2 भन्ने चाहिँ लगभग 70 मिटरको ब्रिज हो होइन, त्यो ब्रिज पनि बन्दैछ, एबिटमेन्टहरू लगभग सकिन लाग्यो। जस अब कन्स्ट्रक्सनको फेजमै हो।
तपाईँको रोल के हुन्छ यसमा?
मेरो एज अ रोल चाहिँ अब यो हाम्रो पाहाडको चाहिँ नर्दर्न र साउदर्न पोर्टल भन्ने भयो होइन, दुइटा एसएस रोडमै टनेल भएर टनेल प्लस त्यसपछि चाहिँ त्यो यतापट्टि साउदर्न पोर्टलतिरको चाहिँ देखि अनि रोडको तल स्टार्टिङ पोइन्टसम्मको चाहिँ पाहाडमा अब त्यो छोङराङ भन्ने ठाउँ छ होइन, त्यहाँबाट त्यहाँसम्मको कन्स्ट्रक्सन सुपरभिजन हेर्ने।
टनेलको स्टार्टिङ भनेको कुन ठाउँबाट हुन्छ? त्यहाँ कहाँबाट जानु पर्यो हामी?
सङ्खुवा सभाको खाँदबारी सदरमुकाम हो, त्यहाँबाट अलिकति माथि गएपछि चाहिँ
खाँदबारी। अँ, पुगेको छु म। खाँदबारी कति महँगो ठाउँ छ है एकदम। त्यो खाँदबारी बजार चाहिँ म एकचोटि पुगेको। खाँदबारी चाहिँ एक हिसाबमा व्यापारीहरू बस्ने ठाउँ रहेछ त्यो।
अच्छा, व्यापारहरू छ,
एउटा व्यापारी भनेको अलिकति त्यो एरियामा त नाका हो।
नाकै पनि भयो नि त माथि चाहिँ अब चाहिँ किमाथाङका नाका छ होइन,
त्यो भएर चाहिँ त्यो ठाउँ चाहिँ तपाईँको त्यो जुन ठ्याक्क माथि बस्छ नि त्यो, म एकचोटि त्यो वाणिज्य ब्याङ्क नजिकैको एउटा होटलमा बसेको थिएँ त्यहाँ म ठ्याक्कै त त्यहाँनिर चाहिँ के रहेछ भने त्यो जग्गाको रेट चाहिँ तपाईँले त्यहाँ बुझ्नुभयो भने त्यो एकदम महँगो छ क्या त्यो खाँदबारी।
टुडीखेल भन्ने ठाउँमा चाहिँ हाट बजार लाग्छ। ए ए कति सालतिर कुरो हो लगभग?
ए, त्यही 71 सालतिरको कुरा हो के अरे।
अब ठ्याक्कै कस्तो छ जग्गाको रेट महँगोको कारण चाहिँ त्यहाँ के छ, सङ्खुवा सभामा तपाईँको लगभग यसो हेऱ्यो भने अब डिओडीको डाटा र अनि बन्दै गरेको प्रोजेक्टहरू लगभग 4-5 हजार मेगावाटको इन्स्टल क्यापासिटीको चाहिँ काम भइरहेको त्यहाँ। भनेपछि त मुआब्जाको कुरो हुन्छ हेर्नुहोस्। अरुण थर्ड त्यहीँ छ 900 मेगावाटको, लोवर अरुण बन्दैछ होइन, अप्पर अरुणले पनि अब हाम्रै प्रोजेक्टले पनि चाहिँ कम्पेन्सेसन बाँड्यो होइन। किमाथाङका अरुण भन्ने छ बियुसिएलको प्रोजेक्ट हाम्रोभन्दा माथि, उसले पनि अहिले बाँड्दैछ। त्यो कस्तो भयो भने अब त्यो कम्पेन्सेसन बाँडिसकेपछि के हुन्छ भन्दा गाउँको मान्छे सिफ्ट भएर कहाँ जान्छ, बजार झर्ने भन्ने हुन्छ। अब बजार कोही अलरेडी खाँदबारी काठमाडौँ आइसकेका मान्छे जसलाई चाहिँ होइन काठमाडौँ ठिक छ भन्ने मान्छे छोरछोरी काठमाडौँ पढाएन भने तिनीहरूले काठमाडौँतिर लगानी गर्लान्। कसैले गाउँकै लोकल बजारमा पनि लगानी गर्छ, उसले त्यही ठुलो हुन्छ नि त।
हो नि, अन्त राम्रो पनि छ ठाउँ त है।
काठमाडौँ नदेखा मान्छेलाई त अनि त्यसपछि अब त्यो अनि त्यो डिमान्ड बढ्यो, त्यो भएको कारणले गर्दाखेरि पनि जग्गा रेट पनि बढ्यो। अहिले पनि मुआब्जाहरू कति प्रोजेक्टले बाँडिरहेको छ, अनि बाँडिसक्यो भने जग्गा किन्ने भन्ने हुन्छ, घर किन्ने भन्ने हुन्छ।
पैसा छँदैछ होइन।
नेपालीको फेरि सपनै त्यो जग्गा घरमै अड्किरहेको हुन्छ होइन, अनि त्यो किन्ने भन्यो अनि त्यो भएपछि डिमान्ड बढिहाल्छ अनि महँगिन्छ, त्यस्तो चाहिँ छ त।
त्यो पहिलेकै नाकाको बाटो भएर पनि त्यो चाहिँ महँगो रहेछ, तर आफैमा पनि राम्रो पनि छ ठाउँ।
हो, त्यस खाँदबारीबाट पहिला त धेरै समय लाग्थ्यो, अहिले त बाटो ठिकै छ, 4-5 घन्टा पुगिन्छ। हाम्रो power house area चाहिँ हेडक्स जान त लगभग एक दिन लाग्छ हिँडेर,
तपाईँहरूको project site power house area भनेपछि तपाईँको बसाइ साइडतिरै हुन्छ।
लगभग साइडतिरै हुन्छ, साइडमा बसिन्छ अनि फेरि काठमाडौँ आउने जाने भइरहेको छ।
त्यो साइडमा बस्ने पनि एउटा छुट्टै रमाइलो रहेछ है फेरि
त्यो कस्तो भन्छ भने तपाईँले कुनै काम गर्दै हुनुहुन्छ नि, त्यसलाई अनकम्फर्टेबल मान्ने होइन कि कम्फर्टेबल अब मान्न सुरु गर्नु पऱ्यो क्या।
त्यो। होइन, मजै हुन्छ नि त्यो।
एडजस्ट गर्न सुरु गर्नुभयो भने अब त्यसको तपाईँले पोजिटिभ पार्ट मात्रै लिने, नेगेटिभ पार्ट त साइडमा बस्दा के के छ नि होइन।
ए, त्योसँग के मतलब?
अब पोजिटिभ पार्ट के छ भने त्यहाँ एभाइलेबल भएको जुन साथी सर्कल छ नि त्यसमा तपाईँ रमाउनु सिक्नु पऱ्यो नि त। अब किन तपाईँ फ्यामिली छोडेर गएको हो नि त, अब साथीसँग नि नमिल्ने, फ्यामिली त यसै बाहिर चाहिँ आइसोलेट भएर बस्यो भने त मान्छे डिप्रेस भइहाल्छ।
हो हो।
अब यता हेरो डाँडा हुन्छ, उता हेरो डाँडा हुन्छ, अरू त केही हुँदैन, अनि काम कहिले हुन पनि सक्छ नहुन पनि सक्छ, खोजमा बसेको हुन्छ।
ओ, माथि खोजमा अलिक सम्म भएको ठाउँमा बनाइदिए हुन्छ बस्ने ठाउँ होइन।
हो हो,
पानी कहाँबाट धर्र आउँछ,
आइरहेको हुन्छ, त्यो आवाज सुन्ने हो। अनि त्यो पछि चराचुरुङ्गीको आवाज सुन्यो, मेस हुन्छ, मेसमा खाना खायो,
मेसमा गएर मेस बनाइदिए हुन्छ, मेसमा गएर पकाउने, मेसमा फेरि खाना बनाउने दाजुहरू पनि कहाँबाट लयो हुन्छ टिपेर, चेन्ज भइरहन्छ होइन।
लया हुन्छ, त्यस्तै त्यस्तै हुन्छ। त्यो साथीहरूसँग चाहिँ अब आफू अलिक मिल्ने स्वभाव बनाउने, अनि जे छ त्योसँग एडजस्ट गर्न थाल्यो भने साइडमा पनि रमाइलो हुँदो रहेछ, हुन्छ, मजै हुन्छ, मजा लिन सिक्न पनि पर्ने रहेछ, त्यही हो।
रमाइलो हुन्छ, तर मजा चाहिँ मजा हुन्छ। मेरो धेरै अनुभव चाहिँ छैन, धेरै मजा, धेरै अनुभव चाहिँ छैन, तर मलाई मजा लाग्छ। मेरो त्यो सिक्वेन्स मिलेको छैन, तर मजा हुन्छ। साथीहरूले यदि कसैले जागिर खाने सोच्दै हुनुहुन्छ र सिभिल इन्जिनियरिङको साँच्चीकै नलेज लिनु छ भने पहिले गएर साइडमा काम गर्ने हो, अनि मात्रै यताउति ल्याख्रुङ लुख्रुङ गर्ने हो। साइडमा गइरहेन भने चाहिँ गफै मात्रै हुन्छ, हो होइन?
हो, त्यो चाहिँ हो। साइडमा रियलमा इम्प्लिमेन्ट भने त तपाईँको इम्प्लिमेन्टेसन ठाउँ हो नि त, त्यो त रिप्लिकेट गर्ने हो नि त।
हो, त्यो पुग्दै गरी आदि त थाहा भइसक्छ।
त्यो साइडमा काम गर्ने मान्छेको त्यो सोच्ने त्यो दायरा पनि अलिक ठुलो हुन्छ क्या। डिजाइन गर्ने यही हो, यही नै हो, योभन्दा हुँदैन भन्न खोजेको, तर रियलमा काममा गर्दा होइन यो होइन है, हेर त यहाँ रियलमा काम गर्दा त यहाँ समस्या आइसक्यो कि यसलाई चेन्ज गर्नु पर्दो रहेछ भन्ने कुरो थाहा हुन्छ नि त। त्यही भएर त्यो एउटा भनाइ छ नि त, तपाईँ हाइड्रो पावर ठ्याक्कै सुरु गर्नुभन्दा पहिला मोडल बनाएर त हेर्नु भन्छ नि, हाइड्रो ल्याब छ नि, फिजिकल मोडल बनाएर त्यसको पर्फर्मेन्सहरू चेक गऱ्यो भने खरबौँ लगानी गर्ने चिज करोडमा लगानी गरेर एउटा चाहिँ मोडल बनाएर त्यसले रिप्लिकेट गरेर हेर्दा राम्रोसँग काम गर्यो भने त त्यसैको चाहिँ बिग फर्म त हो होइन, प्रोटोटाइप त हो।
हो।
त्यहाँ तपाईँले चाहिँ लगानी गर्नुभन्दा पहिल्यै केही काम गरेर हेर्नुभयो भने त पछि तपाईँ कन्फिडेन्ट डेभलप हुन्छ नि त। त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यस्तो
के अब स्किलहरू चाहिँ कस्तो के आवश्यकता हुँदो रहेछ तपाईँलाई साइडमा जाँदाखेरि, साइडमा काम गर्ने भएर जाँदाखेरि? किनभने डिजाइनको त कम्प्लिट आफूले हेर्नु परेन नि, कन्सल्टेन्टले नै हेर्ने हो, तर बुझ्नु त पऱ्यो फेरि के गरिरहेछन् भनेर।
हो, हेर्नु पऱ्यो हो।
वर्किङ फाइलै हेर्नुपर्छ कि पिडिएफमा हेर्ने हो?
होइन, त्यो डिजाइन ड्रइङ हुन्छ, सफ्ट कपी पनि हुन्छ, हार्ड कपी पनि हुन्छ। अब हामी क्लाइन्ट भएपछि उनीहरूले बुझाए पनि हुन्छ। जस्तै अब डिजाइन आफूले नगरे पनि त्यसले गरेर डिजाइन ठिक छ छैन भने चाहिँ फेरि एप्रुभल त फेरि क्लाइन्टले दिनुपर्ने हुन्छ नि त।
हो हो।
त्यो भएको कारणले गर्दा त्यो विषय म्याटरमा के हुनु पऱ्यो, थाहा चाहिँ हुनु पऱ्यो। डिजाइन उसले गरे त्यसले गरेर ठिक छ छैन थाहा चाहिँ हुनुपर्छ। हाम्रो नेपालमा ठ्याक्कै तपाईँ कस्तो छ भने पढाइ र अनि ठ्याक्कै फिल्डको काम चाहिँ फरक छ क्या। फरक किन छ भने जस्तो हाम्रोमा पढाइ पनि कन्टिन्यू, अब त्यो थ्योरी मात्रै बढी भइरहेको हुन्छ, प्र्याक्टिकल विद्यार्थीले मतलबै दिँदैनन् होइन। तर त्यही प्र्याक्टिकलबाट एक्जाममै चाहिँ लगभग 20-25 मार्क्सको त 100मा तैँले त्यही सोधिरहेको हुन्छ। अब प्र्याक्टिकल जाने एटेन्डेन्स गर्ने भन्ने हुन्छ, एउटा विद्यार्थीले खर्र गर्छ, अर्को हेरेर यता मेसिन चलिरहेको हुन्छ, के भइरहेको हुन्छ, अन्त अन्त बस्ने, ल सर हाजिर गर्नु पऱ्यो भने चाहिँ ल ल मेरो रोल नम्बर भन्यो हिँड्यो होइन। प्र्याक्टिकल त्यति मतलब दिँदैनन्। अनि ल्याबहरू भनौँ न, ल्याबलाई त्यति मतलब दिँदैनन्। अब त्यही ल्याबको इम्प्लिमेन्टेसन त्यहाँ हुन्छ। अब क्वालिटी कन्ट्रोल भन्यो भने जति पनि हामीले टेस्ट पढाएको छ, सिमेन्टदेखि लिएर तपाईँ जियो टेक्सटाइलदेखि लिएर जे को टेस्ट पढिन्छ नि हामीले, ट्रान्सपोर्टेसनको गिट्टीदेखि लिएर त्यहाँ त टेस्ट गरे हुन्छ। अब हामी त्यो टेस्टको मतलबै गर्दैनौँ। फेरि त्यो बेला उसले त्यही इम्पोर्टेन्स देखाएको हुन्छ, प्र्याक्टिकल भने त्यस्तै हो, गजङ मजङ गरी पास भइहाल्छ, थ्योरी चाहियो भन्ने हुन्छ फेरि। त्यो भएको कारणले गर्दा पढ्दाखेरि चाहिँ अलिकति प्र्याक्टिकल भ्यूबाट पढ्यो र प्लस अर्को चाहिँ स्किल चाहिँ तपाईँको चाहिँ सफ्टवेयर स्किलहरू आफूलाई सिक्यो भने चाहिँ आफ्नो पढ्ने टाइममा त्यो पछि चाहिँ भोलि चाहिँ के हो, फिल्डमा काम गर्दाखेरि चाहिँ काम लाग्छ। त्यो चाहिँ टेक्निकलको पार्ट भयो। अर्को भनेको चाहिँ तपाईँको टेक्निकल सँगसँगै अर्को तपाईँको चाहिँ के भन्छ यो लिडरसिपको कुरो, सोसियल्ली एडजस्ट हुने, बोलीचाली, हाउभाउ हुन्छ नि, त्यो चिज पनि के हुँदो रहेछ त भन्दा चाहिन्छ कि साइडमा काम गर्दाखेरि चाहिँ तपाईँ कसैलाई पक्का केही बोलिदिइहाल्नुभयो, ठाडो बोलिदिनु भयो भने के हुन्छ, यो इन्जिनियर कहाँबाट रहन्छ। अब उसले तपाईँ जान्नु भयो जान्नु भएन, उसले त्यो हेर्दै हेर्दैन, यसले बोल्नै जाने रहन्छ भन्नु पऱ्यो होइन।
पहिले बोल्न त जान्नु पऱ्यो, पहिले मान्छे त हुनु पऱ्यो इन्जिनियर हुनुभन्दा अगाडि।
अब यो केही कुरो गरिदिनु भयो, तपाईँले उसलाई रिसाइदिनु भयो, तपाईँ उसले चाहिँ गाली त गर्न सक्छ नि त, गाली गर्दा पनि तपाईँ नगरिकन बसेर तपाईँको कुरो के हो र भनेर भन्नु र ए तपाईँ कति गाली गरेको भनेर कराइदिनु भने के हुन्छ भने उसले तपाईँलाई अब त्यति कारणले गर्दा नराम्रो मान्न थाल्छ। अब तपाईँ त टेक्निकली मोर एक्सपर्ट हुनु सक्नुहुन्छ नि त। त्यो भएर यो इम्प्लिमेन्टेसन फिल्डमा काम गर्ने मान्छेलाई चाहिँ, फिल्डमा काम गर्ने मान्छेलाई चाहिँ टेक्निकल नलेज चाहियो। त्यो सब्जेक्ट म्याटरमा चाहिँ नेपालमा के के भइरहन्, अरू देशमा के के भइरहन्, कस्तो कस्तो चाहिँ टेक्नोलोजी आएको छ त्यो पनि थाहा हुनु पऱ्यो। अब प्लस अर्को यो सोसियल, तपाईँको आफ्नो लिडरसिपको कुरा होला, बोलीचाली कुरा होला, मोटिभेटेड भएर काम गर्नु पऱ्यो, त्यो चाहिँ चाहिँदो रहेछ।
लिडरसिप त अनि प्र्याक्टिस गर्न नदिने, अब चाहिँ विश्वविद्यालयमा बन्द गरिदिने भनेको छ नि त।
अनि लिडरसिप भनेको तपाईँले कस्तो हो भने तपाईँ कुनै एउटा समूहलाई लिड गरेर जानु मात्रै लिडरसिप होइन नि त। तपाईँ टिमलाई ब्यालेन्स गरेर लैजान सक्नु पनि लिडरसिप हो। चार पाँचजना साथीहरूले एउटै ग्रुपमा काम गरेर आउटपुट निकाल्न सक्नु पनि लिडरसिप हो। कुनै एउटा काम तपाईँलाई जिम्मा दियो त्यो टाइममा फत्ते गरेर आउन सक्नु पनि लिडरसिप हो नि त।
मैले तपाईँलाई यो जोड्न खोजेको चाहिँ किनभने तपाईँले त्यो एचओडी हुँदाखेरि पनि तपाईँले चाहिँ एउटा अनुभव गर्नुभयो होला, यो पोलिटिकल पार्टीहरूको इन्फ्लुएन्समा जति पनि कलेजहरूमा चाहिँ हुन्छ नि, सोसाइटीहरू बनाएर चाहिँ साथीहरूले गर्नुभएको त्यो अहिले आएर हेर्दा तपाईँलाई कस्तो लाग्छ?
थियो।
त्यो आवश्यक थियो जस्तो हो, आवश्यक होइन?
एउटा कस्तो छ भने आवश्यक चाहिँ कुन केसमा चाहिँ हो र कुनमा होइन भने जस्तो कुनै पनि चिजको प्रब्लम भए भएर त्यो क्रिएट भएको हुन्छ अरे क्या। कुनै चिज त्यहाँ प्रब्लम छ, त्यो भएको कारणले गर्दा क्रिएट भयो। यो माइक चलेन भने काहीँ के कनेक्सन बिग्रियो होला नि त। भने जस्तै जति पनि इन्जिनियरिङ कलेज छन् तिनीहरू जुन नर्म्समा चल्नुपर्छ, जुन इन्फ्रास्ट्रक्चर हुनुपर्छ, विद्यार्थीलाई जुन क्वालिटीको एजुकेसन दिनुपर्छ नि, त्यो उनीहरू नर्म्समा बसेर दिए भने कसैले क्वेसन उठाउने ठाउँ पनि हुँदैन, त्यो चाहिँदैन चाहिएन। ल हेर्नुहोस्, बुझ्नुभयो नि, सिम्पल छ।
सिम्पल छ।
अब सङ्गठन भइसकेपछि के गर्छ त भन्दा विद्यार्थीको लागि लड्ने भन्छ नि त। विद्यार्थीले मैले यो पाइनँ भन्छ, टिचरले यो पढा भएन मलाई, इन्फ्रास्ट्रक्चर यो पुगेन भन्छ, पुगेन भनेर कलेजमा गएर भन्दा उसले गरिदियो भने त सकियो नि त।
लड्नै पर्यो,
अब कलेजमा त्यो छैन भने के हुने भयो त?
गर्दैन।
कोही न कोहीको त के हुनु पऱ्यो, भरोसा लिनु पऱ्यो। अनि त्यो स्टुडेन्ट युनियनहरूले चाहिँ गर्ने के हो त भन्दा यही कुराहरू विद्यार्थीको लागि गर्ने भन्ने एउटा पाटो त हुन्छ। तर कोही मान्छे तपाईँ हाम्रै एजमा पनि पोलिटिक्स गर्नुभयो होला कलेजमा होइन, आज तपाईँ हाम्रै एजमा लेभलमा आउनुभयो होला, तर साँच्ची नै के त्यो बेला गरे पोलिटिक्स चाहिँ त्यो ठिक थियो त भनेर सोध्ने हो भने त्यसले मनमा चाहिँ ठिक थिएन नै भन्छ। राम्रोलाई भन्दा उसले त्यो इस्यु त उठाउँछ, त्यो सँगसँगै अरू एक्स्ट्रा बेनिफिसियल इस्यु उठाएर पनि ऊ के गरे हुन्छ त भन्दा बस्या हुन्छ क्या त्यहाँ।
ए त्यहाँनिर
त्यो चाहिँ नराम्रो हो फेरि।
जस्तै
जस्तो के हुन्छ भने अब ए भन्ने संस्थाको ए भन्ने कलेजको चाहिँ सिइओ एउटा छ, यो पुगेन भन्ने हुन्छ, विद्यार्थी त उचालिसक्यो, अब त्यो उतिखेर पुरा गर्न नि सक्दैन, अब गर्ने के त?
उसले त्यो विद्यार्थी
जसले उचाल्यो त्यसलाई त थेचार्नु त पऱ्यो नि त, सम्मत बनाउनु पऱ्यो। गर्ने के हुन्छ उपाय भन्दा अरू उपाय अब पछाडिबाट के गर्न सकिन्छ त? होइन तँलाई यस्तो गर्छु, यो गर्छु, त्यो गर्छु भने केही समय थामियो नि त। त्यो नेगेटिभ पार्टहरू पनि बढी छन्। त्यही भएर के हो त काउन्सिल चाहिन्छ, विदेशमा पनि छ जस्तो लाग्छ। स्टुडेन्ट काउन्सिल चाहिँ ठिक छ। स्टुडेन्ट काउन्सिल भनेको त कस्तो हो त, हाम्रो जस्तो देशमा पनि त सांसद छन् नि, त्यो काउन्सिलले चाहिँ के गर्नु पऱ्यो, सङ्गठनै प्रत्येक विद्यार्थी प्रत्येक सङ्गठनमा लाएर बस्नुपर्छ भन्ने चाहिँ होइन, इन्डिपेन्डेन्ट छोडिदिने। तर काउन्सिलको निर्वाचन चाहिँ के भन्दा आवधिक निर्वाचन गराउने, त्यो भइसकेको freely त्यो काउन्सिलले चाहिँ के गर्छ त भन्दा त्यो ओभरअल स्टुडेन्टको रिप्रेजेन्टेटिभ गर्छ।
Freely student can vote
त्यो काउन्सिलमा लड्नलाई चाहिँ म ए भन्ने सङ्गठनको म सचिव हो, त्यो भएको कारणले गर्दा यो ए भन्ने सङ्गठनको प्यानल, बी भन्ने सङ्गठनको प्यानल नबनाउँदै राम्रो हुन्छ।
भन्ने चाहिँ हुनु भयो, नबनाउँदा राम्रो। प्रत्येक इन्डिभिजुअलै उठ्नु पऱ्यो।
काउन्सिल तपाईँ इन्डिपेन्डेन्ट उठ्ने होइन।
इन्डिपेन्डेन्ट पनि टिम नबनाइकन, टिम बनाएपछि त एउटा न एउटा अलाइनमेन्ट भइहाल्छ नि,
अब अनि टिम एज अ कस्तो भने तपाईँले एउटा चाहिँ इलेक्सन लड्ने टिम बनाउन सक्ने भयो त्यो इलेक्सन क्याम्पेनको दौरानमा होइन, त्यो बनाउनु होइन।
त्यो भएपछि त फेरि बनिहाल्छ नि त्यो।
त्यो यस्तो फेरि तपाईँ ए भन्ने सङ्गठनबाट बनाए होइन नि त, काम गर्दाखेरि तपाईँले यो मान्छे हामी बसेर चाहिँ यो गर्छौँ है, हाम्रो टिम यस्तो खालको छ भन्ने देखाएर पनि कहिले के हुन्छ भने फेस त देखाउनु पऱ्यो नि, हाम्रो काम गर्ने टिम यो भन्ने।
तर त्यो भन्ने हुन्छ, तर नेपालमा त्यो अलाइन भइहाल्छ कि त्यो समस्या चाहिँ।
होइन त्यो हटाइदियो भने जस्तो तपाईँ सङ्गठन हटाउने भन्ने केसमा चाहिँ कस्तो हो भने यो कुनै पनि चिज हटाउनु र राख्नु भन्ने चिज चाहिँ इम्पोर्टेन्सले गर्छ कि। तपाईँले राख्छु भन्ने पनि आज क्वेसन आउन सक्थ्यो नि त। तपाईँले त्यसको औचित्यपूर्ण पुष्टि गरिदिया भए आज यो अझै चाहिन्छ भन्ने पनि आउन सक्थ्यो नि त। आज चाहिँदैन किन भन्यो त भन्दा त्यसको औचित्य सकिएका कारणले हुनसक्छ है।
सकियो।
जस्तो मैले अहिले ठ्याक्कै म त्यो डिसिजन लेभलमा त होइन, जस्तो पोलिसी पनि कहिले के हुन्छ भने जस्तो 4-4 वर्षमा रिभ्यू गर्ने भन्छ नि, एउटा पोलिसी आइसकेपछि त्यसले कस्तो इम्प्याक्ट पार्यो त, राम्रो इम्प्याक्ट पार्यो भने कन्टिन्यू हुन्छ, तर नराम्रो इम्प्याक्ट पार्यो भने के हुन्छ, अब यसलाई कट डाउन। यो चिज पनि त्यस्तै हुनसक्छ। हाम्रै जस्तो तपाईँ राणा शासन ढल्दै अहिलेसम्म आयो नि त, त्यसको केही नेगेटिभ इम्प्याक्ट थियो र नि ढल्यो, राजा ढल्यो भनेपछि त्यसको पनि पोजिटिभ नेगेटिभ पार्ट हो, तर नेगेटिभ पार्ट केही थियो र नि त्यो गयो। त्यस्तै विद्यार्थी सङ्गठन पनि नेगेटिभ जित्यो भने चाहिँ त्यो के हुनसक्छ, कट डाउन हुनसक्छ नि त।
पोजिटिभ भन्दा नेगेटिभले जित्यो भने त्यस्तो हुने भयो, कट डाउन हुन सक्ने भयो।
त्यस्तो हो। मान्छे करियरै गएको छैन, इन्जिनियरिङको पोलिटिक्स गरेर तपाईँको एउटा सब्जेक्ट पास भएको छैन। एउटा भने चाहिँ तपाईँको एउटा यही कुरो जोडिहालौँ, साथी हामी के गर्छौँ भने विद्यार्थी लाइफमा तपाईँहरूले विद्यार्थीले पनि सुन्नु होला होइन, हामीले हाम्रो मेन अब्जेक्टिभ गोलको एकदम प्रायर टाइम चाहिँ के गर्छौँ त भन्दा चिफ आउटपुटको लागि हामीले के गर्छौँ त भन्दा टाइम अन्त इन्भेस्ट गरिदिन्छौँ कि। तपाईँको आज चाहिँ एकदम मिल्ने साथी कतिजना छन् त? एउटा इक्जाम्पल हातमै अट्छन् हो।
जहिले पनि त्यही हुन्छ नि। हो।
तर हामी कलेजमा के गर्छौँ, साथीले कहीँ घुम्न जाऊँ भन्यो कलेज बङ्क गरेर हिँड्थ्यो, आज गेम खेल्न जाउँ भन्यो गइदियो हिँड्थ्यो, आज साथीले यता घुम्न जाउँ, आज डेटिङ जाउँ होइन, आज चाहिँ आज बङ्क हानिदियो, कोही पार्टी छैन आज पार्टी गरिदिउँ। ती साथीहरू त्यो बेला तपाईँले साथीलाई टाइम दिनुभयो नि त, कुन टाइम छोडेर, पढ्ने टाइम छोडेर। तपाईँको आज करियर के भएको छ त्यही कारणले गर्दा कसैको बिग्रियो भने त्यो टाइम त तपाईँले साथीले दिएर बिग्रियो नि त। अब त्यो साथीले तपाईँ आज फोन गर्नु त फोन उठ्दै उठ्दैन, सोध्नुहोस्। त्यो साथीलाई तपाईँले फोन गरेर मलाई यस्तो समस्या परियो भन्दा भन्दा त्यसले रेस्पोन्स गर्छ गर्दैन त्यो हेर्नुहोस्, गर्दैन भने तपाईँले त्यो बेला टाइम दियो के औचित्य भयो त। त्यही भएर यी सब अस्थायी हुन् कि तपाईँले आफ्नो अब्जेक्टिभ के हो नि त्यसलाई डिटर्मिनेन्ट गरेर अगाडि बढ्नुपर्छ। कसले के भन्छ, साथीले के भन्छ, कुन साथी, एसएलसी पढ्दा एउटा साथी थियो, +2 पढ्दा एउटा साथी भयो, ब्याचलर्स पढ्दा एउटा हो, मास्टर्स पढ्दा एउटा, काम गर्दा प्रोफेसनल फ्रेन्ड छुट्टै छ।
काम गर्दा अर्कै,
हेर्नुहोस्, त्यो प्रोफेसनली फ्रेन्ड भयो फेरि त्यो है, प्रोफेसनल फ्रेन्ड र फ्रेन्ड छुट्टै हो फेरि होइन।
ए, त्यो अर्कै दुनियाँ छ।
काम गर्दाखेरि चाहिँ साथी भएन हो, ए सर नमस्कार यो त्यो भने त त्यो त काम गर्दा दौराना भयो। भोलि त्यो जागिर छोडेर गइसकेपछि अब त्यसले तपाईँलाई कतिको सम्झिन्छ, कतिको कनेक्सन बढ्छ।
किन सम्झिनु, किन सम्झिनु?
मेरै केसमा अब मेरै साथीहरूले नि हेरिरहेको होला, म तपाईँको 3 दिन जुन हाम्रो बिदा हुन्थ्यो नि एक्जामको, 3 दिनमा मैले मेरो पढाइ चाहिँ मैले पहिले पढाएर रिभिजन गरेर सकिसकेको हुन्थेँ। 3 दिनमा एक दिन मैले पढ्थेँ, बाँकी रहेको 2 दिन त कि मेरो रुममा एक दिन साथीहरू आउँथे कि अर्को एक दिन म साथीहरूको रुममा गएर पढाइदिनु पर्ने हुन्थ्यो, सिकाइदिनु पर्ने हुन्थ्यो। त्यो सिकाइ भने त मान्छेले त्यो not a joke के, त्यो त मैले टाइम दिए हो नि त, त्यो टाइम तपाईँले अब मलाई ले भन्नु कसैले दिन सक्दैन नि त होइन। तर त्यो साथीहरूसँग आज मेरो गफ हुन्छ हुँदैन भन्दाखेरि अब साथीहरूलाई थाहा होला, मैले कतिलाई सिकाएँ नि, त्यो सिकाएका साथीहरू हामी कतिको क्लोज छौँ भन्ने कुरो उसैलाई थाहा छ कि मेरा क्लोज साथी छुट्टै छन् भनेपछि त्यो बेला मैले टाइम त होइन सिकाउनु त राम्रै हो, तर राम्रो, तर मान्छे त्यो अर्को अवे बाटो पनि लाखाने नि त, कोही घुम्न जाने यो गर्ने त्यो गर्ने, मान्छे साथीलाई मैले टाइम दिएँ भन्छ, भोलि त्यही साथीले पढ्दा केही गर्दैन।
ती सिकाएका अर्कै छन्। ठिकै छ, राम्रै भने।
त्यही भएर त्यो चिफ सर्ट टर्मको तपाईँको चाहिँ त्यो रमाइलोको लागि आफ्नो अब्जेक्टिभ चाहिँ छोड्नुहुन्न कि। त्यही भएर पनि बिग्रियो ब्याचलर्सको विद्यार्थीहरू धेरै।
यसमा चाहिँ के रहेछ मैले बुझेको चाहिँ, तपाईँ आफू नबनेसम्म यो संसारमा कसैले तपाईँलाई केही ख्याच्नेवाला छैन। त्यो भाषा अलि राम्रो भएन तर कुरो चाहिँ त्यही नै हो होइन।
त्यो त्यही अनि आफै भन्नुपर्छ,
त्यो भएर तपाईँ आफै बन्नुपर्छ। तपाईँ आफै बन्नलाई तपाईँले तपाईँलाई नै टाइम दिनुपर्छ।
त्यही हो, हुँदैन हुँदैन।
अर्कालाई टाइम दिएर त तपाईँ बन्नुहुन्न। भनेपछि तपाईँले तपाईँलाई टाइम कसरी दिनुहुन्छ, कुन टाइम दिनुहुन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ होइन। त्यो भएर पहिलो कुरा त बेसिकल्ली एकदम बेसिक नै बुझ्ने हो भने चाहिँ आफै बन्नुपर्छ। आफू बन्न के के गर्नुपर्छ सबै गर्नुपर्छ।
र विद्यार्थीलाई अर्को एउटा कुरो चाहिँ के छ भने पढ्ने केसमा चाहिँ तपाईँहरूले धेरै इन्जिनियरिङ त्यति धेरै गाह्रो पनि छैन। यो टाइम यस्तो तपाईँले टेक्निकल बुझ्नुभयो, टेक्निक बुझ्नुभयो भने कतिवटा कलेजमा पढाइ हुन्छ नि थाहा छ। हाम्रो पालामा त अझ युट्युबमा यस्ता किसिमको पनि आउँथेन, अनलाइन एआई भन्ने पनि केही थिएन, अहिले त जम्मै अनलाइनमा भेटिन्छ होइन। टिचरले पढाएको चिज टाइमली पढ्ने, उसले दिएको होमवर्कहरू आफैले सिकेर गर्ने, एसाइनमेन्ट टाइममा आफैले गरेर बुझाउने। अनि जस्तो टाइम तपाईँले के गर्ने सेट गर्ने कि त्यो कन्सिस्टेन्ट बन्न चाहिँ सकिँदैन, त्यो पर्सिस्टेन्ट बन्न चाहिँ सकिन्छ अरे कि। कन्सिस्टेन्ट भनेको प्रत्येक दिन 3 घन्टा, प्रत्येक दिन 3 घन्टा पढ्ने भनेर सक्नुहुन्छ? सकिँदैन नि। प्रत्येक दिन एउटै तपाईँको हेबिट बनाउन सक्नुहुन्छ, त्यो कन्सिस्टेन्ट हो।
सक्यो भने जितिगयो नि उसले,
त्यो एकदम असम्भव जस्तै हुन्छ अरे, सधैँ एउटै
होइन? जसले सक्यो त्यसले जित्यो।
त्यसले जित्यो। तर पर्सिस्टेन्ट भनेको के हो त भन्दा तपाईँ म आज पढ्छु, पढ्नुहोस्, आज 3 घन्टा पढ्छु, भोलि 4 घन्टा पढ्छु। जस्तो गेम हेरिरहेको बेला एउटा ल्याएर घच्च लगाइदियो भने त्यो 1 सेकेन्डको त्यो इभेन्ट लस हुने हो नि, रिस उठ्छ नि, पिट्दिउँ पिट्दिउँ जस्तो लाग्छ नि। अब पढाएको बेला कसैले आएर जाम फुटबल खेल्न भन्यो भने त्यतिखेर त्यही कुरो हो नि त, त्यतिखेर ऊ हिँडिदिन्छ, ऊ त्यति ए ल जाम भन्ने हिँडिदिन्छ, आज बङ्क गरिदिउँ सरलग्गै हिँडिदिन्छ।
रिस रिस उठ्दैन त्यो बेलामा।
त्यही भएर तपाईँले दिने टाइम जहाँ दिनुहुन्छ त्यसमा 100% दिनुहोस् क्या। गेम खेल्दा 100% दिने, मुभी हेर्दा 100% दिने, पढ्दा 100% दिनुहोस् न, त्यो पछि एचिभ आउँछ।
रमाइलो रमाइलो।
र अर्को पार्ट चाहिँ तपाईँहरूलाई जस्तो ओबिडियन्ट बन्न, त्यसो हार्डवर्किङ बन्न, पोजिटिभ माइन्डसेट राख्नलाई तपाईँले चाहिँ काहीँ ट्रेनिङ लिइरहने होइन, त्यो स्किल होइन कि त्यो तपाईँको हेबिट हो, चोइस हो क्या। जस्तो तपाईँले पोजिटिभ सोच्नलाई मान्छेले के भन्छ, तपाईँ चाहिँ आज सक्सेस कसरी हुनुभयो भने सोद्धा म पोजिटिभ छु, म अनेस्ट छु, म हार्डवर्किङ गर्छु, म त्यति अरूसँग नराम्रो बोल्दिनँ भन्छ नि, त्यो स्किल हो त। त्यो तपाईँ बन्न सक्नुहुन्छ, सक्नुहुन्छ, चोइस हो, तपाईँ नबनाए त हो नि। जस्तो स्टुडेन्टको के छ
तर एउटा त्यस कुरामा चाहिँ के छ भने संसारमा यदि सबैभन्दा गाह्रो कुराहरू केही छ भने राम्रो बन्नलाई छ क्या। तपाईँलाई नराम्रो बन्न त जति पनि सजिलो छ
हो, यही कपाल मैले यता कोरेकोले यसो ठाडो बनाइदिएर यो के के लाएर हिँड्ने हो, यो त पुरा चाहिँ हिपहप खालको रहेछ भन्ने हुन्छ।
होइन? तपाईँको जस्तै बिहान उठेर 5 बजी उठेर पढ्नलाई त संसारमा जसलाई पनि त गाह्रो हुन्छ नि होइन?
गाह्रो छ,
संसारमा नरम बोल्नलाई, नरिसाउनलाई गाह्रो छैन?
गाह्रो छ।
कम्ती गाह्रो छ प्रत्येक सिम्पल हुनलाई।
सबैभन्दा गाह्रो सिम्पल हुन अरे, सबैभन्दा गाह्रो संसार सिम्पल हुन
भनेपछि त्यो जति पनि तपाईँलाई लाग्छ कि यी कुराहरूले के नै गरेका छन् र यिनीहरूले पोजिटिभ सोच्नलाई झन् कति गाह्रो छ। प्रत्येक मान्छेको दिमाग त त्यही हो, नेगेटिभ कुरा त आउँछ आउँछ, त्यसलाई नेगेटिभलाई फालेर पोजिटिभ मात्रै राख्ने, त्यो गफ त्यसरी गर्ने भने त कम्ती गाह्रो छ।
हो, आउँछ। अनि यो कस्तो हो नि, यो कस्तो जस्तो तपाईँ मोटिभेसन स्पिच भन्छ नि, यो भनेको कस्तो हो भने यो मैले जे भनिरहेको छु त्यो मैले नगरे पनि हुनसक्छु। जस्तो एउटा इक्जाम्पल के छ भने बुद्धलाई ज्ञान दिने मान्छे पनि बुद्धभन्दा ट्यालेन्ट हो त होइन नि, तर बुद्धले ज्ञान दिएका मान्छे पनि बुद्ध जस्तो बन्न सके त सकेन नि, तर बुद्धको ज्ञान त फेरि राम्रो हो नि त। यो भए कस्तो हो त भन्दा बुद्धलाई पढाउने मान्छेसँग पनि बुद्ध जति ज्ञान थिएन होला, र बुद्धले जसलाई ज्ञान दिए त्यो पनि बुद्धभन्दा के हुन सकेन, राम्रो हुन त सकेन। त्यही भएर मैले भनेका चिज 10% मान्छेले मात्रै इम्प्लिमेन्ट गरिदियो भने के हुने हो त? उसको करियर बन्ने हो क्या। तर चाहिने कुरो हो त्यो। मैले गर्न सकिनँ अर्थ यो होइन कि ए भन्ने मान्छेले गर्न सकेन, बीले गर्न सक्दैन भन्ने होइन।
युनिभर्सल ट्रुथ जस्तै नै भयो त्यो। किनभने कुनै पनि मान्छेले चाहिँ अर्को अर्को एउटा कुरो चाहिँ तपाईँले एकदमै ध्यान दिनुपर्ने, हामी जसले पनि ध्यान दिनुपर्ने भन्ने चाहिँ हाम्रो ब्रेनमै हो। ब्रेनमा चाहिँ हामीले फिक्स गर्नुपर्छ कति कुराहरूलाई चाहिँ, जस्तै मैले के गर्ने के नगर्ने यी कुराहरू। जस्तै मैले एउटा मेरो मेरो आफ्नै चाहिँ एक्जाम्पल दिन्छु। मैले आफै फिक्स गरेको एउटा नियम, आफैमा लागू गरेको नियम। हामी थापाथली होस्टल बस्ने मान्छे, होस्टलमा तपाईँको त्यो बेलामा हाम्रो टाइममा त 66-70मा त त्यो तपाईँ जे खान्छु भन्नुहुन्थ्यो पाउनुहुन्थ्यो कि, त्यस्तो खास समस्या थिएन होइन। भनेपछि त फेरि त्यस्तो त्यो बेलामा त्यस्तो समयमा त्यो उमेरमा त्यो खाँदा कुनै चिज त्यस्तो चिजहरू खाँदा तपाईँ त्यो लतमा पर्नु नै हुन्छ, जो पनि पर्छ त्यो ठुलो होइन।
त्यस्तै हो।
त्योबाट तपाईँ बच्नु ठुलो कुरो हुन्छ कि।
हो,
त्यहाँ भएका धेरै मान्छेहरू त्यस्ता छन्, कसैले करियर बिगारेका छन्, जिन्दगी बिगारेका छन्। त्योबाट बच्नु ठुलो कुरो हुन्छ। त्यसको लागि चाहिँ तपाईँले आफ्नो दिमागमा एउटा चाहिँ सेट गर्नुपर्छ, हो नियम बनाउनुपर्छ तपाईँको के कसरी नियम बनाउने भन्ने कुरामा त्यो बेलामा मैले एउटा नियम बनाएको थिएँ क्या।
सेल्फ डिसिप्लिन भनौँ न, आफूलाई सेल्फ डिसिप्लिनमा राख्न सक्नु, नियम बनाएर राख्न सक्नु पऱ्यो।
म त्यो अरू बेलामा म कहिले पनि त्यो छुँदै छुन्न, मलाई त्यो लेना देनासँग कुनै मतलब भएन। तर म शिवरात्रिको दिन र होलीको दिन यो दिन चाहिँ म खान्छु भन्ने मेरो नियम थियो क्या। भनेपछि वर्षमा मैले मान्नुहोस् 12 चोटि 15 चोटि 20 चोटि खाइदिए भए त म त त्यो बिग्रिगइहाल्थेँ।
हो,
मैले त्यसलाई दुईमा, किनभने म खाँदै खान्न पनि होइन त्यो।
त्यो सबैभन्दा ठुलो माइन्डसेट हो। तपाईँले सोचेर तपाईँ इम्प्लिमेन्ट गर्न थाल्नुभयो, सुरुमा गाह्रो हुन्छ, तर जब तपाईँ सुरु गर्नुहुन्छ नि त्यो सकिन्छ कि नसक्ने भने केही छैन। जस्तो तपाईँको भन्छ नि, तपाईँको रत्नाकर डाकु त वाल्मीकि भयो भनेको उसले त वाल्मीकि बन्न कोसिस गरेर भयो हो नि त, डाकु मात्रै बन्छु भने डाकु नै भइहाल्थ्यो नि।
त्यो आफैलाई नियम लाउनुपर्छ।
हो, सेल्फ डिसिप्लिन एउटा भनाइ चाहिँ के छ भने हाम्रो एकजना सर हुनुहुन्थ्यो होइन, उहाँ सरसँग चाहिँ यस्तै असार कि साउनमा साउन बारी चलाउनुहुन्छ होइन, साउनमा चाहिँ एउटा पार्टी भयो, पार्टीमा उहाँले लसुन प्याज मासु केही पनि खानु भएन। अनि नखाइसकेपछि चाहिँ सबैजना दङ पऱ्यो, होइन किन नखानु भयो आज खाइदिउँ। अनि उहाँले किन होइन मैले बारेको छु। अनि उहाँले होइन बारेर के फरक, केटा मान्छे के बारेर नखानुहोस्। अनि उहाँले के भन्नु, मैले यो बार्नको लागि बारे होइन, मैले आफूले आफूले आफूलाई सेल्फ डिसिप्लिनमा राख्नको लागि मैले बारे हो यो। मैले कम्तीमा एक महिना लसुन प्याज साउनको महिना बारेँ भने मैले एक महिना त यत्रो पार्टी छोडेँ नि त, भने मैले अरू कुनै चिजमा म कमिटमेन्ट भयो भने म सक्छु भन्ने मलाई बनाउनको लागि मैले आफ्नो आफ्नो सेप बनाएको हो भनेर भन्नुहुन्थ्यो कि। तर कुनै पनि ह्याबिट कुनै पनि बानी भन्ने चिज चाहिँ सबैको इनबिल्ट हुँदैन, तर बनाउँछु भन्यो भने चाहिँ सक्छ।
बनाउने नै हो। त्यसमा हाम्रो दुईजनाकै एकदमै सहमति भयो। अब हामीले लामो कन्भर्सेसन पनि गऱ्यौँ होइन। यसमा एउटा तपाईँलाई यो उमेरको हिसाबले पनि तपाईँलाई एउटा सोध्नुपर्ने प्रश्न चाहिँ, तपाईँले किन विदेशको कोसिस गर्नु भएन कि गरेर पनि जान सकिएन कि नेपालमै किन बसियो भन्ने एउटा त्यो त नेपालमा त किन बसिरहेको छ सर भन्ने पनि अब एउटा फेज यस्तो आउँछ कि तपाईँले लोकसेवा किन जागिर खाइनस् भन्ने जस्तो, अरे यार त नेपालमै छ त विदेशमा कसरी
आउँछ आउँछ फेज होइन, अहिले आउँछ कि साथीभाइ भेटाउँदा चाहिँ विदेश गयो भने हुन्थ्यो भन्ने हुन्छ होइन, विदेशको
होइन, अब विदेश गएर भन्ने होइन क्या, किन जान सकिनस् भन्ने भयो क्या। अब
भन्ने पनि हुन्छ। यो विदेशको केसमा चाहिँ तपाईँले क्लियर गर्नु, ब्याचलर सकिएपछि मेरो के अरे अस्ट्रेलियाबाट अफर लेटर नआएन आयो होइन, सबै गरियो।
आइएल्स गरे वरि गरियो।
त्यसपछि जाने पनि भने हो त, जाने भन्दै गर्दा केही आफ्नै पारिवारिक टेक्निकल कारणले गर्दाखेरि चाहिँ हामी दुई दाजुभाइ हो होइन, दुई दाजुभाइ घरमा के चाहिँ एकजना चाहिँ गयो केही फरक पर्दैन भन्ने थियो, त्यो मध्ये म जेठो भएको कारणले गर्दा मैले त्यो अपर्च्युनिटी सुरुमै पाएँ। अनि त्यो भएको कारणले जाने भन्ने कुरो गर्दा केही आफ्नै पारिवारिक टेक्निकल कारणले गर्दा त्यतिखेर गइएन होइन। मसँग अहिले नि इमेल चाहिँ म जान सक्थेँ होइन, क्विन्सल्यान्ड युनिभर्सिटीमा हो है त्यो, क्विन्सल्यान्ड स्टेटमै। पछि के भइसक्यो भने होइन नेपालमा पनि करियर बनाउन सकिन्छ भन्ने किसिमको चाहिँ फिल भएकै हो। तर के हो भने यो एज भनेको स्ट्रगल एज हो क्या। तपाईँ जस्तो 25 वर्षमा 24-25 वर्षमा ब्याचलर सकिन्छ होइन, मेरो त 22-23मै सकियो, 23मै सकिएको थियो होला। तर त्यो सकिसकेपछि लगभग 35 वर्षसम्मको उमेरमा चाहिँ यही नै मेरो प्रोफेसन फिक्स हो भन्ने हुँदो रहेछ। तपाईँ सुरुमा जागिर चाहियो, यता जाने उता जाने यता जाने उता जाने गर्दै गर्दै तपाईँ सेप बनाउँदैमा टाइम लाग्छ क्या। तर नेपालको केसमा आज म प्रोजेक्टमा काम गर्दाखेरि त्यो तपाईँको कन्सल्टेन्टबाट सिभीहरू आइरहेको हुन्छ नि, त्यहाँ हेर्दा के देखिन्छ त भन्दा रियल काम गरेको मान्छे 10 देखि 15 वर्ष रियल प्रोजेक्टमा काम गरेको मान्छे खोज्यो भने नेपालमा पाउनलाई गाह्रो छ। भनेको अर्थ के हो त भन्दा डिमान्ड छ।
अहिले थाहा भयो, थाहा चाहिँ होइन, तर डिमान्ड चाहिँ छ। तर हुन्छ के भन्दा 30-35% मान्छे कहिले यता जाने कहिले उता जाने, के गर्ने कसो गर्ने गर्छ, आफूले एउटै चिजमा सेपमा राख्दैन। नराखिसकेपछि के हुन्छ, अनि के हुन्छ त, मेरो त केही पनि छैन, अब के गर्ने भन्दा उड्दैन। उड्नु पनि उड्नु नराम्रो होइन, होइन, जब मान्छे विदेश जानु नराम्रो होइन, तर गइसकेपछि आज के हुन्छ भने तपाईँले त्यहाँ गएर गर्ने कामको केसमा हेऱ्यो भने त सबैले इन्जिनियरिङ काम त गरे हुन्नन्।
धेरै राम्रो नि, विदेशी देशमा बस्न पाइयो।
गएको मान्छे जस्तो अस्ट्रेलिया केस क्लियर होइन, तपाईँको ओपन ट्रुथ चाहिँ के हो त भन्दा अस्ट्रेलिया जाने भने पैसा कमाउन जाने हो। कोही मान्छे अस्ट्रेलिया गएर पढाएको छु भने उसले के चाहिँ पढ्न त पढाएको त, मेन उसको मोटो के हो, पैसा कमाउने हो। उसको विभिन्न कारणले गर्दा कमाउनु पऱ्यो होला। नेपालमा भन्दा विदेश जाने मान्छेले पैसा त कमाउँछ, तर रेपुटेसन होला, सोसियल भ्यालु होला, त्यो चाहिँ फेरि के हुन्छ, कम हुन्छ। त्यही भएर तपाईँ विचार गर्नुभयो भने के देखिन्छ, 20-25 वर्ष विदेश बसेको मान्छे, 10-20 वर्ष विदेश बसेको मान्छे पनि ऊ चाहिँ नेपाल फर्किन मन लाग्छ क्या, बुढेसकाल बुढेसकाल लासी। कारण किन त करोडौँ कमायो, त्यो करोड कमाएको मान्छेले नेपाल आएर घर गाडी सबै भइहाल्छ। अनि त्यहाँ त कसैले चिन्दैन नि। त्यहाँ तपाईँको चाहिँ नेपालमा कम्पेयर गर्दा पनि करोड भयो हो, त्यहाँ कम्पेयर गर्दा त डलरै हो नि, हजारमा होला लाखमा होला, यहाँ पो करोड र अर्बमा भयो हो त। अनि त्यहाँ कम्पेन्सेट गर्दा, त्यहाँ कम्पेयर गर्दा त्यो त कमै हुन्छ। अनि उसले गरेको काम के छ त त्यहाँ, जस्तो कामको रेस्पेक्ट त हुन्छ, तर उसलाई भित्र फिल के हुन्छ भने म यत्रो इन्जिनियर मास्टर्स गरेको, म डक्टर पढेको, म सिए पढेको, काम त मैले चाहिँ यहाँको लो ग्रेड खालको काम गर्नु परेको छ भन्ने धेरैलाई हुन्छ। विदेश गएको 5-7%ले मात्रै हो तपाईँको चाहिँ राम्रो खालको जब पाउने भन्ने। त्यो कुरालाई एक्सेप्ट गरेर जाने मान्छेलाई ठिक छ। तर हाम्रो नेपालमा चाहिँ कस्तो, विदेश गइसकेपछि त्यति डेभलप कन्ट्री गइसकेको मान्छे नेपाल फर्किन नचाहने। त्यो नचाहँदा चाहिँ के गयो त भन्दा हाम्रो केही कल्चर पनि गयो, हाम्रो नलेज पनि गयो र कम्युनिकेसन कनेक्टिभिटी पनि गयो। त्यो भएको कारणले त्यो चाहिँ मेन नेगेटिभ पार्ट हो। पोजिटिभ त इन्टरनेसनलमा जाने, काम गर्ने, भिज्ने त्यो राम्रो हो, पैसा कमाउनु त्यो पनि राम्रो हो। नेपालमा जब क्रिएट धेरै छैन, त्यो भएको कारणले गर्दा म विदेश जान्छु, पैसा कमाउँछु, काम गर्छु, it's okay. तर कन्ट्रीको वाइज हेर्दाखेरि जस्तो एउटा पुल्चोकमा पढाएको स्टुडेन्ट स्कलरसिपमा गभर्मेन्टले पढायो नि त, स्कुलसम्म पढाएको छ, स्कुलमा पनि त पैसा लाग्दैन, कसले नलाग्ने बनायो, गभर्मेन्टले नलाग्ने बनायो नि त। त्यत्रो गरेर पढेको स्टुडेन्टले अनि कन्ट्रीको लागि के गर्यो त भन्ने क्वेसन पनि आउँछ होइन, आउँछ नि त। तर उसले पनि के सोध्छ भने मैले यति पढेँ, मैले कन्ट्रीको लागि मात्रै भनेर हेर्दा मेरो करियर के, त्यो पनि हो। तर गइसकेपछि कन्ट्रीको लागि चाहिँ के चाहिँ सोच्नु हो।
त्यो चेक एन्ड ब्यालेन्समै अगाडि बढ्नु पर्यो।
त्यही भएर विदेश गइसकेका मान्छे चाहिँ केही समयपछि त्यहाँ सिकेको कुरा नेपालमा ल्याएर इम्प्लिमेन्ट गर्ने, रिप्लिकेट गर्ने, फर्किँदा चाहिँ राम्रो हुन्छ। तर जानु त नराम्रो त होइन, जाँदा हुन्छ।
होइन, त्यो अरूले त अब आफ्नो निर्णय गरिहाल्छन्, तपाईँ चाहिँ किन रोकिनुभयो भन्ने मात्रै मेरो प्रश्न हो।
हो, मेरो के त सुरुमा त गइएन, मैले भने अस्ट्रेलिया सुरुमा गइएन, नगइसकेपछि पछि बिचमा नि एप्लाई गर्न नखोजे नि एप्लाई गर्न खोजेको चाहिँ हो होइन।
अब जानेलाई त हामीले बस पनि भन्ने होइन, जा भन्ने होइन, पछि बुझियो। हो,
तर कस्तो नि त ब्याचलर्स मास्टर्स सुरु नगर्दै हो होइन। जब मास्टर्स सुरु गरिसकेपछि चाहिँ अब म जाँदिनँ भन्ने फिल भइसक्यो। आजको दिनसम्म नि म जाँदिनँ भन्ने हुन्छ, त भोलि गइयो भने थाहा छैन फेरि है।
त्यो फेरि त समय।
तर आजको दिनसम्म पनि होइन, नेपालमै अझै 5-7 वर्ष काम गरेर एउटा किसिमको आफूलाई सेप बनाउन सकियो भने डिमान्ड रहेछ है, महिनाको 2-4 लाख कमाउन नेपालमा गाह्रो रहन्छ है भन्ने किसिमको त्यो चाहिँ यो काम गरेको सर्कलमा हेर्दाखेरि त्यो चाहिँ फिल भएको छ क्या। किन रियल काम गरेको मान्छे भेटिँदो रहन्छ क्या। अब यति यति काम गरेको सिभी भनेर बनाएको हुन्छ टिआर, त्यो खालको मान्छे पाइँदैन। कहिले 2 वर्ष यहाँ भनेको छ, 3 वर्ष यहाँ भनेको छ, 1 वर्ष यहाँ भनेको छ, त्यसले त ओभरअल आउटपुट दिन्न नि त। प्रोजेक्ट कम्प्लिट गरेको, प्रोजेक्टमा काम गरेको, रियल इम्प्लिमेन्टेसनमा काम गरेको, छरपष्ट 5 महिना यहाँ, 6 महिना त्यहाँ, फेरि 1 वर्ष त्यहाँ, त्यति राम्रो होइन नर्मल्ली होइन। एउटा भनाइ छ, 2 वर्षभन्दा तल छोड्ने र 5 वर्षभन्दा बढी एउटै पोजिसनमा एउटै संस्थामा काम गर्ने चाहिँ त्यो चाहिँ दुइटै नराम्रो पाटो हो अरे। 2 वर्षभन्दा कममा छोड्नुभयो, तपाईँलाई छोडाइयो अथवा तपाईँ त्यहाँ सेट हुन सक्नु भएन। 5 वर्षभन्दा बढी काम एउटै पोजिसनमा है, फेरि हेर्नुहोस् मैले पोजिसन चेन्ज भयो भने त राम्रो, एउटै पोजिसनमा एउटै संस्थामा बस्नुभयो भने कि त तपाईँले त्यहाँ ग्रो गर्न सक्नु भएन कि संस्थाले तपाईँलाई त्यति राम्रो मान्न सकेन भन्ने हुन्छ अरे क्या। त्यो भएर त्यति टाइम काम गर्दै सिफ्ट हुँदै प्रोजेक्ट वाइज एक्सपिरियन्स लियो भने चाहिँ नेपालमा पनि राम्रै हुन्छ होला।
राम्रो कुरो। हामीले यो प्रोग्राम चाहिँ हामीले इन्जिनियरको कथा भनेर इन्जिनियरहरूसँगै कन्भर्सेसन गर्ने भनेर सिक्ने भनेरै सुरु गरे हो। तपाईँसँग पनि सिक्न पाइन्छ भनेरै चाहिँ हामीले यो सेसन गऱ्यौँ।
अनि यो कस्तो नि यो वार्तालाप भने चाहिँ यो गफ चाहिँ कस्तो नि एकअर्काले सिकाउने हो र सिक्ने हो। जस्तो यो डक्टरले के भन्छ अरे नि, म आज डक्टर, म आज प्र्याक्टिस गर्न जाँदैछु भन्छ अरे। लयरले पनि के भन्छ, म आज ल प्र्याक्टिस गर्न जाँदैछु। किन प्रत्येक केस त फरक फरक हुन्छ नि त। त इन्जिनियरिङ पनि प्र्याक्टिस हो क्या। मान्छेले एउटा इन्जिनियरलाई के बुझ्नुपर्छ, म आज के म आज इन्जिनियरिङ प्र्याक्टिस गर्न जाँदैछु भन्दा हुन्छ। किन ए भन्ने ठाउँमा खन्नु र अर्को बी भन्ने ठाउँमा खन्दैमा फरक आउँछ हेर्नुहोस्। भनेपछि त्यही भएर हामीले पनि प्रत्येक चिज के हो त भन्दा लर्निङ हो। प्रत्येक ठाउँमा काम गर्दा प्रत्येक चिजमा जस्तो कन्भर्सेसन गर्दा नि आफूले जाने अर्कोले सिकाएको हुन्छ, तपाईँले जाने मलाई सिकाइरहनु भएको हुन्छ होइन। यो लर्निङ फेज चाहिँ एउटा लाइफको इन्डसम्मै हो कि।
हामीले यो कन्भर्सेसनलाई अब हामीले कन्क्लुड पनि गर्नुपर्ने हुन्छ। हामीले यो कन्भर्सेसनको मेन कन्सर्न भनेको नेपालमा पनि करियर तपाईँ गर्दै हुनुहुन्छ, कहिले एकाडेमिकमा कहिले हाइड्रोमा भनेर तपाईँ गर्दै हुनुहुन्छ भने ओभरअल रोड म्याप, करियरको रोड म्याप कस्तो फिल गर्नुभएको छ तपाईँले? हामीले वैकल्पिकका कुरा पनि गऱ्यौँ भनेपछि वैकल्पिकमा तपाईँ पढ्दै हुनुहुन्छ भने त तपाईँ त्यो पोजिसन हासिल गर्न तपाईँ चाहँदै हुनुहुन्छ र वैकल्पिकमा पढ्दै हुनुहुन्छ, त्यहाँ भेट्दै हुनुहुन्छ र त वैकल्पिकमा पढ्नुहुन्छ भने चाहिँ त्यो पाउनु पनि भएको छैन भन्ने पनि त्यहाँ पनि फेरि बुझियो नि त, होइन? त्यो तपाईँले जुन चाहनु भयो त्यो पाउनु भएन, अर्को पाउनु भयो, त्यो पनि तपाईँको चाहनै हो हुन त अहिले जहाँ काम गर्दै हुनुहुन्छ भनेपछि यो करियरमा त यस्तै त हुन्छ, कतिवटा 100 ठाउँमा ट्राई गर्दा चाहिँ 2 ठाउँमा हुने अनेक कुराहरू हुन्छ नि, होइन? अहिले तपाईँले चाहिँ स्टुडेन्टहरू अनि फ्रेस ग्रेजुएटहरू अथवा तपाईँ चाहिँ करियरमा तपाईँकै फेजमा काम गर्दै गरेको साथीहरूलाई चाहिँ के देख्नुहुन्छ रियलमा अबको 10 वर्ष पछाडि नेपालमा, होइन? डेभलपमेन्ट यहाँबाट तपाईँको सङ्खुवासभा चाहिँ खाँदबारी पुग्दाखेरि त धेरै कुरा देखिन्छ नि, होइन?
देखिन्छ।
देखिहाल्छ क्या, त केही गर्नै पर्दैन। सही यहाँ बाटो हिँड्दाखेरि अस्ति मलाई सबैभन्दा बढी लोभ लागेको भनेको यो अस्तिको इलेक्सनमा चाहिँ लोभ लागेको चाहिँ मलाई सबैभन्दा बढी भने बालेन शाहको नेपाल भिजिट क्या,
डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा लगभग कति कति
नेपालभरि घुम्या हो नि त,
म्याक्सिमम् जिल्ला भ्याए।
होइन? त्यो अर्कै लेभलको नलेज आउँछ क्या, नलेज डेभलप हुन्छ क्या त्यो मान्छेमा, त्यो मान्छे अर्कै बन्छ क्या एकचोटि घुमेर आइसकेपछि।
हो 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 हो
भनेपछि त हामी ठिकै छ, सबै त घुमिएन होला ल, त्यहाँ प्रोजेक्ट साइट जाँदा पनि त धेरै कुरा जानिन्छ, होइन?
हो।
त्यो देख्दाखेरि चाहिँ तपाईँले कस्तो देख्नुहुन्छ करियर चाहिँ अब नेक्स्ट 10 इयर्ससम्ममा हाम्रो इन्जिनियरिङ फिल्डमा भन्ने कुरा एउटा, र यो समग्रमा प्रोग्राम कस्तो लाग्यो भनेर इन्ड गरिदिनु पऱ्यो।
यो ए ठिक छ। होइन, यो कस्तो हो भने एउटा तपाईँले घर छोडेको केस गर्नुभयो नि, जो मान्छेले पनि के भन्छ भने घर छोडेपछि थाहा हुन्छ अरे के मान्छे, त्यो मान्छे कस्तो हो भन्ने कुरो, त्यसले प्रगति गर्न सक्छ सक्दैन। घर परिवार छोड्या हो नि त मान्छे, उसले माया छोड्यो, मोह छोड्यो होला केही समय होइन, परिवारमा कम्फर्ट जोनमा थियो होला, बाहिर गयो होला, त्यो एडजस्ट गर्दाखेरि पनि उसलाई गाह्रो हुन्छ नि त। त्यस्तै तपाईँको चाहिँ हिँड्दाखेरि पनि इन्जिनियरले हिँड्दा इन्जिनियरिङ दिमागले सोच्दै हिँड्नुपर्छ अरे। अहिले भन्ने रोडमा हिँड्दै गयो भने कहीँ रोड पिच भइरहेको होला, कहीँ काम भइरहेको होला, कहीँ इन्फ्रा बिल्डिङ बनिरहेको होला, केही ड्रेनेजको काम भइरहेको होला भने त्यो ठ्याक्कै इन्जिनियरिङ दिमागले सोच्दै गयो भने तपाईँ बाटोमा हिँड्दा पनि के भइरहेको हुन्छ, लर्न भइरहेको हुन्छ। जस्तो भिजिट गर्दाखेरिको केसमा हुने भनेको के हो त भन्दा प्र्याक्टिकल नलेज देखिने हो नि त। त्यो देखिँदा पनि इन्जिनियरिङ दिमागले देखिने, इन्जिनियरिङ दिमागले सोच्ने गऱ्यो भने आफ्नो नलेज पनि बढिरहेको हुन्छ। यो तपाईँको नेपालको अब 10 वर्षको पोटेन्सियल मलाई लागेको चाहिँ कस्तो हो भने पोटेन्सियल सबै सेक्टरमा हुन्छ, तपाईँको एजुकेसनमा छ, हेल्थमा छ होइन, अरू इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट सबैमा छ। यो पोटेन्सियल भन्ने चाहिँ आफूले मात्रै होइन कि कन्ट्रीले हेर्नु पर्दो रहेछ कि। जस्तो इक्जाम्पल नेपालले अब नेपालको इनर्जी रोड म्याप 2035सम्म 28,500 मेगावाट इनर्जी जेनेरेट गर्ने भनेर जुन प्लान गरेको छ नि, त्यसलाई अब अहिलेको गभर्मेन्टले अब इम्प्लिमेन्ट गर्ने हो है भनेर लाग्यो भने के हुने भयो, हाइड्रो पावर बन्ने भयो। हाइड्रो पावरमा के हुने भयो त भन्दा अब त्यसपछि प्राइभेट लाग्छ, गभर्मेन्ट लाग्छ, जब क्रिएसन हुन्छ होइन, त्यो क्यास फ्लो हुन्छ, चलायमान हुन्छ नि त, डेभलपमेन्ट सुरु हुन्छ, त्यहाँ पोटेन्सियल देखिने भयो। अब कहिलेकाहीँ के हुनसक्छ, गभर्मेन्टले होइन अब रोडमा लाग्नुपर्छ, कनेक्टिभिटी अब ब्रिज बनाउने, अन्डरग्राउन्ड रेलवेहरू बनाउने होइन, मेट्रो रेलहरू बनाउने, मोनो रेल भनेको छ त्यतातिर लाग्ने भन्यो भने अब फेरि ट्रान्सपोर्टेसन सेक्टरतिर इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा के हुने भयो लाग्यो। होइन अब हाम्रो त एकदम गरिबी छ, गरिबी निवारणतिर लाग्नुपर्छ, एजुकेसन कम छ, अब यो शिक्षातिर लाग्नुपर्छ भन्ने खालको। त्यही भएर कन्ट्रीको पर्सपेक्टिभ के हो त्यसले के गर्छ, त्यो कन्ट्रीको डिमान्ड क्रिएट गर्छ। त्यो डिमान्डमा इन्जिनियरिङ नेपालको केसमा हेर्ने हो भने त केही बनेकै छैन नि, देशमा के भनेको छ। सामान्य हामी नेपालीहरू एउटा बाटो पुग्दा खुसी हुन्छौँ, बत्ती बल्दा खुसी हुन्छौँ, खानेपानी धारामा खानेपानी ट्यापमा पानी खोल्दा पानी आयो भने खुसी हुन्छौँ नि त, किन हामी त बेसिक निडै पुगेका छैन। त्यो भएको कारणले गर्दा प्रत्येक सेक्टरमा यसको के छ त भन्दा पोटेन्सियल छ। इन्जिनियरहरू आज अझै पनि बेरोजगार हुनुको कारण के हो त भन्दा डिमान्डै नभएर हो। तपाईँ प्राइभेटको पनि भ्याकेन्सी एकदम कम, गभर्मेन्टको भ्याकेन्सी कम। अब भ्याकेन्सी कम किन भएको छ त काम धेरै भएको छैन। अब काम धेरै बनाउनलाई त सबैभन्दा मेन रोल कसको हुन्छ, गभर्मेन्टको रोल हुन्छ। प्राइभेटलाई पनि यहाँ नेपालमा पैसा लगानी गर्नको लागि इन्भाइरोमेन्ट क्रिएट गर्नु पऱ्यो। जस्तो एनसेल नेपालमा बसेर दुःख पायो नि त होला, उसको नेगेटिभ पार्ट होला, दुःख पायो। विदेशी संस्था नेपालमा आएर दुःख पाइरह्यो भने उसले भुटानमा गएर लगानी गर्नको सट्टा नेपालमा किन लगानी गर्ने त? इन्भेस्टरले त प्रफिट खोज्ने हो नि त। उसले बङ्गलादेशमा गर्ला, अर्को देशमा गर्ला, तर नेपालमै चाहिँ म इन्भेस्ट गर्छु भन्ने क्रिएट गर्ने वातावरण गभर्मेन्टले क्रिएट गर्नु पऱ्यो नि त। नेपालकै प्राइभेट इन्स्टिट्युसनले पनि कमाएर टन्न कमाएर राखेको पैसा, एउटा इक्जाम्पल, उनीहरूसँग आफू कमाएको अथवा पैतृक सम्पत्ति होला, त्यो चाहिँ इम्प्लिमेन्ट नेपालमा यो सेक्टरमा गर्दा चाहिँ अब गभर्मेन्टले यस्तो पोलिसी बनाइदिएको छ, हामीले यहाँबाट रिटर्न क्रिएट गर्न सक्छौँ भन्ने हामीले चाहिँ आवाज सिर्जना गर्न सकियो भने अनि के हुने हो त भन्दा इन्जिनियरहरूको पनि के हुने हो त कामको डिमान्ड बढ्ने हो। त्यही भएर ओभरअलमा कन्ट्रीले लिने जुन पाथवे अब्जेक्टिभ छ नि त्यसले चाहिँ के गर्छ, डिमान्ड चाहिँ के गर्छ, क्रिएट गर्छ। त्यो हाइड्रोको डिमान्ड राम्रो छ, तर हाइड्रोकै सेक्टर 1911 एडीबाट सुरु भएको हाइड्रो अहिलेसम्म आइपुग्दा 3600-3700 चाहिँ मेगावाट इन्स्टल क्यापेसिटी मात्रै जेनेरेट गरेका छौँ।
हाइड्रोको त राम्रो छ त अहिले।
भनेपछि त हेरौँ त 100 वर्ष बढी भयो।
होइन, अहिले त राम्रो छ नि डेभलपमेन्ट फेज।
भनेपछि त अहिले ठिकै छ, प्राइभेटहरूले पनि धेरै बनाइरहेको छ नि, ठुल्ठुलो प्रोजेक्ट प्राइभेटले पनि बनाएको छ। नेपालमा अहिले भ्याकेन्सी बढी देखिने भने रोडमा देखिन्छ होइन, इन्फ्रास्ट्रक्चर, अनि अर्को हाइड्रो, म्याक्सिमम् हाइड्रो इन्जिनियरको लागि चाहिँ। बिल्डिङ हस्पिटल कमै देखिन्छ होइन। अब फेरि त्यो हाई राइज बिल्डिङहरू नेपाल त्यति धेरै बनाएको पनि छैन, सामान्य एउटा घरको लागि चाहिने एउटा इन्जिनियर भए पुगिहाल्छ लगभग। त्यही भएर यो धेरै इन्जिनियर चाहिने भने चाहिँ केसमा चाहिँ यो ठुल्ठुला चाहिँ रोडहरू होइन, फास्ट ट्र्याक जस्तो रोडहरू प्लस अरू चाहिँ हाइड्रोमै हो। हाइड्रोमा फेरि मल्टिडिसिप्लिन हुन्छ, धेरै सेक्टरको हुन्छ। ओभरअलमा ठिकै छ अब स्कोप। अब अर्को तपाईँको चाहिँ यो जुन प्रोग्राम पोडकास्ट चाहिँ अब
प्रोग्राम कस्तो लाग्यो तपाईँलाई, यो सेटअप कस्तो लाग्यो भनेर तपाईँले इन्ड गरिदिनु पर्यो।
होइन, अब सेटअप ठिकै छ होइन। अब मेन के हो भने तपाईँले गर्न खोजेको कुरो नि के हो त भन्दा चेतना, सचेतना, चेतना र सचेतना फरक चिज हो। र अर्को चाहिँ तपाईँले इन्जिनियर भएर इन्जिनियरलाई नै आफ्नै के गर्नुभएको छ, तपाईँले कर्तव्य निभायो कसलाई, आफ्नै पेसाप्रति। कम्तीमा म जसरी पढेँ, म जसरी हुर्किएँ, मैले जस्तो प्रब्लम फेस गरेँ नि त्यो प्रब्लम कम्तीमा अब आउने जुनियरले फेस गर्न नपरोस् होइन, अथवा नेपालको इन्जिनियरिङ सेक्टरको ओभरअल जुन किसिमले चाहिँ व्यतिथि चलेको नि त्यो अलिक कम होस् भन्ने तपाईँले के गर्नु खोज्नुभयो गभर्मेन्टमा सुशासनको निम्ति होइन, त्यो एउटा सिस्टममा लैजानको लागि इट्टा थप्ने काम गर्नुभएको होइन। त्यसमा म आज एउटा पात्र भएँ, भोलि अर्को पात्र होला। अब मैले जानेको कुरो मैले भने, अर्कोले जानेको कुरो अर्कोले भन्छ, तपाईँले केही कन्ट्रिब्युसन गरिरहनु भएको छ त्यो इन्जिनियरको लागि। इन्जिनियरको लागि हुनु भनेको के हो त भन्दा त्यो विकास गर्ने भनेपछि फेरि ओभरअल नेसनको डेभलपमेन्ट हो। तपाईँले कन्ट्रीको लागि केही गरिरहनु भयो यो प्लेटफर्म थ्रु जस्तो लाग्छ मलाई चाहिँ।
है मैले पनि गजब गरिरहेको छु। खुसी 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 लाग्यो, खुसी लाग्यो होइन।
कोसिस गरिरहनु भएको छ होइन, गरिरहनु
ब्याक टु the society. अर्को बेसिकल्ली मलाई त लाग्ने के भने मैले पनि त जान्नु पऱ्यो, मैले पनि त दुई कुरा जान्न पऱ्यो नि त, मैले पनि त ज्ञान त केही न केही त लिन पऱ्यो नि त यार। मैले जे जानेको छु त्यतिमा मात्रै म कुदेँ भने त त्यो त म त झनै झनै तल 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 जान्छु।
हो हो
त्यो भएर म सिक्नु पऱ्यो भन्ने हिसाबमा मैले गर्न सक्ने दुई चारवटा कुराहरू रहेछन् सिक्नका लागि। एउटा कुरा मैले किताब पढ्न सक्छु, अर्को कुरा मैले अब इन्टरनेट एक्सप्लोर गरेर भिडियो हेर्ने होला के होला गर्न सक्छु। अर्को कुरा एकाडेमिक डिग्री लिन सक्छु। एकाडेमिक डिग्रीमा नेपालमा हेर्ने हो भने तपाईँ मास्टर्स डिग्री गर्न जानुहुन्छ भने मलाई लाग्यो कि 60-70% कोर्स जुनै मास्टरको पनि मिल्छ।
मिल्छ।
यता तपाईँ एमबिए गर्नुभयो भने त्यही रिसर्च मेथड छ, उता गऱ्यो भने त्यही रिसर्च मेथड छ, उता गर्नुभयो भने त्यही स्ट्याट छ, उता पनि स्ट्याट छ, यता गर्नुभयो भने त्यही अर्गनाइजेसनल बिहेभियर छ, उता पनि अर्गनाइजेसनल बिहेभियर छ। लगभग लगभग उस्तै उस्तै कुराहरू पढ्नुपर्छ। त्यो भएपछि त्यो डिग्री थपेर केही काम छैन अब धेरै हो। अब किताब पढ्न पनि अल्छी लाग्छ होइन, त्यो मान्छेको जिन्दगी पढ्नु पऱ्यो भनेर यो प्रोग्राम सुरु गरियो र रमाइलो भइरहेछ।
अनि यसमा एक मिनटमा थप्थेँ, एउटा तपाईँले यो सिकाइ भन्ने चिज चाहिँ कस्तो हुन्छ भने जस्तो 70 वर्षको बुढो मान्छेबाट मान्छेले हेला गर्छ नि, पोजिटिभ हेर्नुहोस् है त्यहाँ। 70 वर्षको मान्छेलाई गएर तपाईँले बा तपाईँको लाइफमा तपाईँको उमेर अनुसार आजसम्म आइपुग्यो, तपाईँ के के गर्नु भनेर 2 मिनटमा तपाईँले सुनाइदियो भने तपाईँले 70 वर्ष पुग्दा के हुन्छ भन्ने कुरो तपाईँ 35 वर्षमा थाहा भयो नि त। उसको जीवनीको तपाईँको मेन पार्ट उसले गरेका राम्रो र नराम्रो कुरो तपाईँले 2 मिनटमा सिक्नुभयो नि। तर तपाईँ त्यत्तिकै छोडे भए के हुन्थ्यो, त्यो 70 वर्षमा के हुन्छ भन्ने थाहा पाउनु तपाईँ 70 वर्ष पुग्नु पऱ्यो नि त। त्यो भएको कारणले गर्दा यो मान्छेको लाइफबाट गरेको कामबाट को गर्ने सिक्ने सिकाइ चाहिँ त्यो छोटो समयमा लामो लङ रनको सिकाइ हुन्छ भन्छन् कि।
मैले सिक्दैछु। धन्यवाद।
हस् नमस्ते, हस् धन्यवाद।